हालेलुया। त्यसकारण यहाँनिर अब रुखतिर जाउँ। अब आदम हब्बाले रुखको फल खाएको कुरालाई थोरै मैले खोल्दैको मात्रै, अब थोरै गन्ध तपाईँले पाइसक्नु भएको छ, थोरै कुराहरू, सबै डिप कुरा सुन्नको लागि मेरो टिचिङ फलो गरिराख्नु होला। हालेलुया। अब जाउँ इजिकेल 31:1 देखि, इजिकेल 31:1 देखि, इजिकेल 31:1 देखि र 3 पदलाई चाहिँ म विशेष पढ्नेछु। र काठमाडौँ कपनबाट धेरैजना हुनुहुन्छ। हालेलुया। काठमाडौँ कपनबाट चाहिँ दुई तिनजनालाई मैले देख्दैछु, काठमाडौँबाट धेरैजना हुनुहुन्छ, आजको समयमै हुन्छ। चितवनबाट इजिकेलको पुस्तकमा जानेछौँ र त्यहाँबाट तपाईँले तलपट्टि हेर्दै जानुभयो भने त्यहाँनिर एक्ज्याक्ट एन्सर पाउनुहुन्छ। र यसलाई म थोरै उल्था गरिदिनेछु वचनबाटै, मेरो आफ्नो धारणा, मेरो आफ्नो थियोलोजी, आफ्नै प्रकारको कुराबाट होइन, सही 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 रेभेलेसन जो पवित्र आत्माले दिनुभयो त्यो कुरा चाहिँ म तपाईँलाई खोल्दैछु। सेलिब्रो हाजिब्रो रेफेसा लिफ्रो हानिब्रोस। Thank you Lord Jesus. मनाङबाट, गान्तोक, गान्तोक, मुन्ना फ्रम गान्तोक, प्रणिल रसाइली ललितपुरबाट, सिक्किमबाट, पन्जाबबाट पनि हेर्दै, हिन्दी भाषाबाट उहाँले नेपाली बुझ्नुहुन्न होला तर पनि हेर्दै हुनुहुन्छ। Thank you Jesus. Laxmaya Singtang, धेरैजसो गल्फ, साउदी, कतार, मलेसियाबाट हुनुहुन्छ। हामी अगाडि बढौँ। ओके, हामी अगाडि बढौँ। हितोपदेश 31:1 देखि र 3लाई म विशेष यतिखेर जोड गर्नेछु। 3 मात्रै राखिदिनुहोस् कमेन्ट बक्स र इङ्ग्लिस केजिबीबाट भने। असुर देशलाई हेर, लेबनानबाट त्यो एउटा देवदारू। अब रुखतिर जाउँ है, रुखतिर जाउँ। रुख, हब्बाले लिएको फलको रुख वास्तवमा के थियो? असुर देशलाई हेर, लेबनानमा त्यो एउटा देवदारू नै थियो जसको सुन्दर हाँगाले वनलाई ढाकिरहेका थिए। रुखका हाँगा बिगाका बिचबाट त्यसले टुप्पो अल्गो अल्गो बढेर त्यो निस्केको थियो। केजिबी सिक्किमबाट, ओके, कुवेतबाट हुनुहुन्छ। हालेलुया। KJV Ezekiel 31 verse number 3। Nepali बाइबलमा त्यो यहाँ अलिकति मोडिदिएको छ, मोडिदिएको छ, किनभने तल एकदमै गहिरो कुरा छ नि त। तल चाहिँ अब अदनसँग जोडेको कुराहरू तपाईँले इजिकेलमा पाउनुहुन्छ, अदनसँग जोडेको कुरा चाहिँ तपाईँले इजिकेलमा पाउनुहुन्छ। इटहरीबाट welcome, Gangtok सिक्किमबाट, दार्जिलिङबाट थुप्रै हुनुहुन्छ। रेबला इटहरीबाट। ओके, तिनलाई हामीले हेरौँ। र केजिबी यहाँ चाहिँ देश भनेको छ, तर त्यहाँनिर त्यो इजिकेल 31 को भर्स नम्बर 3मा चाहिँ behold the Assyrian was a cedar in Lebanon. Assyrian, हेर असुर भनेको छ। अब असुर भन्ने बुझ्नु नेपाली बाइबलमा, हेर त्यो असुर, असुर भनेको एउटा व्यक्ति हो, त्यो मान्छे हो। त्यसलाई चाहिँ इजिकलको पुस्तकमा रुख भनेको छ। अब यो रुख र तल तपाईँले अहिले निर्कोल गरि नहाल्नुहोस् है, कस्तो सुन्दाखेरि सुरुमा तपाईँलाई कस्तो फुलिस कुरा होला भन्ने लाग्छ, तर मैले बाइबलबाट उल्था गर्छु बाबा, त्यस्तो होइन, मेरो अड्कलबाट म बोल्दिनँ जुन मैले कुरा पाएको छु। आसिरियन भनेको एउटा व्यक्ति हो। आसिरियन, वेट अ मिनट, आसिरियन भनेको एउटा रुख, वाज अ सिडार। सिडार भनेको चाहिँ यस्तो एउटा विशेष देवदारू भन्छ, देवदारू भन्छ। अब देवदारूलाई नेपालीमा के भन्छ? देवदारू, देउताको रुख भन्छ होला सायद। त्यो ठुलो ठुलो रुखहरू हुन्छ, झ्याम्मा परेको रुख हुन्छ, फल दिने रुख हुन सक्छ, ए फल दिने रुख हुन सक्छ होइन। त्यो रुख चाहिँ इजिकेल सबै तपाईँले पछिबाट पढ्नुहोस् है। इजिकेल यो 31 च्याप्टर तपाईँले त्यहाँनिर अदनसँग जोडिएको कुरा पाउनुहुन्छ। अदन, सिरियन, सबले भन्नु सिरियन, एसिरियन, है, एसिरियन, असिरियन, सिरियन, सिरियन, सिरियाबाट आएको मानिस जसको सुन्दर हाँगाले वनलाई ढाकिरहेको थिए रुखहरूको, त्यो असुरहरूलाई चाहिँ परमेश्वरले एउटा रुख भन्नुभएको छ। असुरहरूलाई, असुर, असिरियन। अब अहिले अन्त्यमा म जोड्छु यो कुरालाई। पानीको मूलले त्यसलाई पोषण गर्यो, गहिरो गहिरो पानीका स्रोतले त्यसलाई अग्लो पारे, तिनको वरिपरिको खोलाहरूले त्यसलाई भिजाइदिए। नेपाली बाइबल, इङ्ग्लिस बाइबलमा असिरियन भन्ने बुझ्नुहोस्, देश भनिदिएको छ नेपाली बाइबलमा, तर इङ्ग्लिस बाइबलमा चाहिँ सिरियन भन्ने बुझ्नुहोस्। हिजकियल 31:3 देखि, 31:3 देखि होइन, 3 देखि 6मा मैले पढ्दैछु। त्यसका हाँगाहरूमा भएको आकाशका सबै पक्षीहरूले आफ्नो गुण बनाए, त्यसका हाँगाहरू मुनि वनका सबै पशुहरूले चाहिँ आफ्नो बच्चा जन्माए। त्यहाँका छाया, कस्तो रुख हो यो, कस्तो रुख हो बच्चा जन्माउने? लेब्रा हासो ठोर ब्लो राखिएर आधा। 9मा जानुभयो भने तपाईँले अरे बाफ्रे भन्नुहुन्छ, यो कुन रुख थियो? असिरियन भन्ने चाहिँ कुन रुख थियो? असिरियन। Thank you जसले राखिदिनु भयो इङ्ग्लिस बाइबलमा असिरियन। Thank you. All over नेपालबाट हेर्दै हुनुहुन्छ। सैतानको पहिलो बच्चा कुन हो? यो चाहिँ खास हो, तर यो चाहिँ मैले थोरै कुराहरू खोतलिदिइरहेको छु ताकि तपाईँलाई बुझ्नु सजिलो होस्। परमेश्वरको बगैँचाको कुनै देवदारूले पनि, ल हेर्नुहोस्, परमेश्वरको बगैँचा 8मा पढ्नुहोस्, तपाईँले पढ्ने अब 8देखि परमेश्वरको बगैँचाको कुनै बगैँचाको कुरा गरेको छ। तल 9मा हेर्नुभयो भने अदन भनेर खोलिदिएको छ, जो असिरियन भन्ने रुख चाहिँ त्यहाँ थियो, जो चाहिँ सबले बुझ्नेले आमेन भन्ने छ, बुझ्नेले आमेन भन्ने छ, नबुझ्नेले बुझेन भन्नु होला। हिजकियल 31:9 र 10, 8 र 9, परमेश्वरको बगैँचा र अदनको बगैँचामा त्यो असिरियन भन्ने व्यक्ति थियो, जुन चाहिँ रुख भनेको छ बाइबलमा। अब यो रुखको विषयमा पनि म तपाईँलाई गहिरो कुरा भन्छु, तपाईँको माइन्ड ब्लोइङ भन्छ कतिजनाले, साँच्चैकै ब्लो अप हुनेछ कतिजनाको। त्यत्तिकै तपाईँले त्यत्तिकै सुरुमा प्रिफेस, ए यस्तो यस्तो रहेछ, बुझिनँ भन्नुभयो, ओके पछि बुझ्नुहोस्, तपाईँले बाइबल पढ्नु भएको छैन, बुझ्नेले बुझ्दैछ, बुझ्नेले आमेन लेख्नुहोस् प्लिज, नबुझ्नेले बुझेन भन्नुहोस्। हिजकियल 31:9, 8 र 9मा असिरियन त्यो जुन देवदार जुन अदनको बगैँचामा भएको चाहिँ त्यो रुख चाहिँ यस्तो सुन्दर थियो जसलाई होइन अरू रुखहरूले हेरेर डाहा गर्थे। कस्तो रुख हो डाहा गर्ने रुख? कमन सेन्स लगाउनुहोस् न यो वचन पढेर। अब तपाईँले बाइबलै पढ्नु भएको छैन, ज्ञानै छैन भने त बुझ्नुहुन्न है। बुझ्दै हुनुहुन्छ? धेरैले बुझ्दै हुनुहुन्छ, बुझ्न सकेको छैन। ओके, पुष्पा मगरले चाहिँ बुझ्न, किन बिचमा आउनुभयो कि त, बिचमा आउनुभयो कि त? अब हब्बाले खाएको रुखको विषयमा तपाईँले अब फेरि एकचोटि गएर सबै आजै बुझ्नुपर्छ भन्ने छैन। मैले 4 वर्ष लाग्यो यो कुरा बुझ्नलाई। मैले पनि एप्पल भन्दै बस्दै परेको थिएँ। यो कस्तो रुख हो जुन चाहिँ डाहा गर्थ्यो, सबैभन्दा सुन्दर थियो, मान्छेहरू लुक्न आउँथे। अरे मान्छेहरू लुक्न आउँथे, मान्छेहरू लुक्न आउने रुख। अरू रुखहरूले चाहिँ अदनको बगैँचामा त्यसलाई देखेर, अदनको बगैँचामा थियो आश्रिनको रुख। आश्रिन भनेको एउटा व्यक्ति, पर्टिकुलर व्यक्ति। आश्रिन भनेको पर्टिकुलर व्यक्ति। नेपाली बाइबलमा यसो अड्कल लाग्यो होला, कस्तो यो त कुनै देश होला अथवा देश, it's okay. Nepali Bible सत्य छ, म त्यसलाई विश्वास गर्छु। आमेन। हो, हालेलुया। यो रुखको विषयमा तपाईँले अब हब्बाले, त्यस कारण बाइबलले सबै कुरा खोल्दैन के। प्रभु येशूले पनि दृष्टान्त सबैलाई भन्नु भएन, चेलाहरूलाई जम्मा गरेर त्यत्तिकै है इग्नोर गरिदिनुहोस् है, कतिपय कमेन्टहरू नि इग्नोर गरिदिनुहोस्, मलाई केही फरक पर्दैन, तर तपाईँलाई डिस्ट्र्याक्ट होला, त्यतातिर नजानुहोस् है, इग्नोर गरिदिनुहोस्। तपाईँको टिचिङ खलबलाउन, तपाईँको दिमागमा डिस्ट्र्याक्ट ल्याउनलाई शैतानले प्रयास गर्दैछ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हालेलुया। हब्बाले जुन रुखको कुरा गरेको छ, जुन फलको कुरा गरेको छ, त्यो फल आसिरियन, सिरियन रुख है, ज्ञानको रुख भन्दै हुनुहुन्छ कतिजनाले। ओके, आफ्नो विश्लेषण, त्यो पछि तपाईँले बुझ्दै जाने कुरा हो। तर कतिजनालाई स्मार्ट हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ कि त्यत्तिकै आमेन आमेन नलेख्नुहोस् है, फसिनु भयो तपाईँ। बुझ्नु भएको छैन भने बुझ्दैछु भन्नुहोस्, त्यत्तिकै आमेन नलेख्नुहोस्। तर बुझ्नेहरूले, धेरैजनाले बुझ्नु भएको चाहिँ कुराहरू छ। 9मा आएर त्यो एसिरियन रुखको विषयमा, परमेश्वरको बगैँचाको कुनै देवदारूले पनि त्यसको दाँजो गर्न सक्दैन थियो। खतरा थियो यो रुख। न त कुनै सल्लाहको रुख त्यसका हाँगा बिगासित तुलना गर्न सकिन्न थियो, न त चिनारको रुखहरू त्यसका हाँगाहरूसित मिलान गर्न सक्थे। परमेश्वरको बगैँचाको कुनै पनि रुखले परमेश्वरको बगैँचा मात्र छोडिदिएको छैन। तर 9मा फैलिएको प्रशस्त हाँगाले पूर्ण पारेर मैले नै त्यसलाई सुन्दर पारे र परमेश्वरको बगैँचामा अदनको सबै रुखहरूले त्यसलाई डाहा गर्थे। अदन हो, त्यो रुख चाहिँ अदनमै थियो। आसिरियन, सिरियन, सिरियन अदनमै थियो यो व्यक्ति। मैले यस्तै भन्छु, अदनमै थियो त्यो व्यक्ति जसले हब्बालाई छल्यो। सेलिब्री। तर तपाईँले पढ्नुभयो भने है, ओके, रुख तपाईँले थाहा पाउनुभयो परमेश्वरको है, परमेश्वरको अदनमा भएको रुख चाहिँ सबैभन्दा बेस्ट रुख चाहिँ यो एउटा थियो, बेस्ट रुख। युट्युबमा कतिजना हुनुहुन्छ? YouTube, YouTube, YouTube. Hallelujah, glory to God. रुख कुनै एक पर्टिकुलर व्यक्ति जसको नाम असुर थियो। असुर, बाइबलमा त्यसलाई असुर भनेको छ। असुर, असुरको थियो। अब हामी अगाडि जानेछौँ। असिरिन लेब्राहासोलेब्रोसा, देवदारूको रुख जस्तै इङ्ग्लिस बाइबलले स्पष्ट गरेको छ, त्यो व्यक्ति चाहिँ यस्तो रुख जस्तै थियो जुन देवदारू जस्तै। हालेलुया। त्यसकारण अब यहाँ चाहिँ शैतानको छोरो पहिलोचोटि जन्मेको कुरा म निकाल्दैछु बिस्तारै। बाइबलले भन्छ त्यो चाहिँ कसैले भन्नुहुन्छ यो यस्तो होला घमण्डी व्यक्ति शैतान अवश्य पनि। कतिले भन्नुहुन्छ अनाज्ञाकारी शैतान हो, अनाज्ञाकारी हुने व्यक्ति नै शैतान हो। त्यस्तो होइन, फिजिकल्ली जन्म भएको छ शैतानको छोरा। शैतान एउटा लुसिफर, लाइट बेरियर भनेको छ। तपाईँले यशैया 14 अध्यायको 13मा हेर्नुभयो भने त्यो चाहिँ पृथ्वीमा लाइट ल्याउने, लाइट चाहिँ लाइट ल्याउने व्यक्ति थियो लुसिफर। लुसिफर यूहन्ना 1:1 देखि 6, 7, 8, 9मा तपाईँले 14सम्म पढ्नुभयो भने येशू चाहिँ त्यहाँनिर सबैको बिचमा ज्योति ल्याउने। लुसिफरको पनि काम ज्योति ल्याउने, यशैयाको पुस्तक अनुसार शैतानको काम, मैले दियाबलसको काम कुरा गरेको छैन। येशूको पनि यूहन्ना 1 अध्याय अनुसार ज्योति ल्याउने काम। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति हो, त्यो ज्योति अन्धकारमा चम्कन्छ, अन्धकार त्यसमाथि विजय भएको छैन। अब यति कुरा बुझ्नुहोस्, पछि म आउँछु अरू टिचिङहरूमा। अब यहाँनिर त्यो जुन चाहिँ शैतानको पहिलो छोरा, शैतान आफै एउटा विद्रोही हो, परमेश्वरको अगेन्स्टमा त्यसले रिभेल गर्यो। अनि त्यसले जसरी परमेश्वरले फिजिकल्ली आफ्नो सिड्स, त्यही भएर यहाँनिर तपाईँले उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने नेपाली बाइबलमा तेरो सन्तानहरूले भनेको छ, तेरो सन्तान र स्त्रीको सन्तान, सर्पको सन्तान र कसरी सर्पसँग के दुश्मनी, सर्पले के दुश्मनी राख्छ? सर्प नै हो त त्यो। सर्पले माटो खान्छ कि के खान्छ? यो पनि तपाईँलाई मैले भनिसकेको छु। सर्पले के दुश्मनी राख्छ? मानिससँग एक राख्छ भन्ने कहावत त छ है। त्यसकारण एन्ड I will put है एनमिटी भन्छ है, एनमिटी भनेको एनिमी बिट्विन दाई, त र स्त्रीको बिचमा म दुश्मनी हालिदिनेछु। र इङ्ग्लिस नेपाली बाइबलमा उत्पत्ति 3:15मा चाहिँ त्यस्तो लेखेको छैन, होइन? And between thy seed and her seed.
स्त्री र तेरो सिड भनेको बाइबलमा, ग्रिक बाइबलमा सन्तानहरूलाई चाहिँ एउटा बिउको रूपमा चाहिँ उल्लेख गरेको छ। सिड भनेको छ, सिड्स, सिड, सिड, सिड भनेको छ, तर सन्तान भनेको छ नेपाली बाइबलमा। यस्तो एउटै कुरा हो। दुश्मनी हालिदिनेछु, दाई, दाई भनेको तेरो। इङ्ग्लिस बाइबल तपाईँले पढ्न सक्नुले पढ्नु हुनेछ, पढ्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। अब यहाँनिर एकदमै गहिरो कुरा खोल्दैछु सैतानको पहिलो छोराको विषयमा। ध्यानसँग सुन्नुहोस् मण्डली, ध्यानसित सुन्नुहोस्, ध्यानसित सुन्नुहोस्, ध्यानसित सुन्नुहोस्। सबैले सहमति हुनैपर्छ भन्ने छैन। यसलाई तपाईँले बिर्सेर म चाहिँ तपाईँको हिलिङ, एनोइन्टिङ र अरू कुरामा मात्रै इन्जोय गर्छु, यो चाहिँ मबाट हुँदैन गुरुबा भन्नुहुन्छ भने it's okay. तपाईँलाई एकदमै गाह्रो भइरहेको छ भने जस्ट हिलिङ, एनोइन्टिङ र डेलिभरेन्स एनोइन्टिङ, डेलिभरेन्स सर्भिसमा मात्रै तपाईँले इन्जोय गर्नुहोस्, तर यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ। कतिजनालाई डिप र गाह्रो होला, धेरैजनाले बुझ्नु भएको छ, कतिजनालाई गाह्रो भइरहेको छ। ओके, हालेलुया, हालेलुया। त्यसकारण त्यसको विषयमा जुन चाहिँ एउटा फिजिकल्ली रूपमा चाहिँ शैतानको छोरो आउँछ, the son of, होइन, सर्वनाशको छोरो भनेको छ नेपाली बाइबलमा, त्यो आउँछ जसले चाहिँ सर्वनाश गर्ने काम गर्छ हरेक समय। दोस्रो थेसलोनिकी 2:3 लेखेर राख्नुहोस् मण्डली। कसै कुनैले तिमीलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नआएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो, सन अफ पार्डेसन भनेको छ, PRDITION। यसलाई प्रोनाउन्स कसरी गर्छ? पार्डिसन, पेडिसन, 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 पेडिसन भन्छ है म, पेडिसन, सन्स अफ पेडिसन, सर्वनाशको छोरो। दोस्रो थेसलोनिकी तिनीहरू चाहिँ शरीरमै आउँछन्, शरीरमै शैतानको छोरो शरीरमै आउँछ। जसरी परमेश्वरको छोरा, परमेश्वरको पुत्र शरीरमै आउनुभयो, शैतानको छोरो, शैतान एउटा स्पिरिट हो, तर त्यसले चाहिँ क्यान्डिडेट बनाउँछ कुनै शरीरलाई, उम्मेदवार त्यसको कुनै व्यक्ति बनाउँछ, क्यान्डिडेट बनाउँछ। अहिले पनि त्यसको क्यान्डिडेट छ, एन्टिक्राइस्ट पृथ्वीमै छ। शैतानको छोरोको क्यान्डिडेट पनि त्यसलाई चाहिँ इम्पार्टेसन गर्छ, इभन इम्पार्टेसनबाट। त्यसकारण दोस्रो थेसलोनिकीको पुस्तकमा, दोस्रो, thank you Ayub भाइ, दोस्रो थेसलोनिकी पापको मानिस सर आएर म पहिलो छोरोको विषयमा आउनेछु। येशूले पनि त्यस विषयमा सन अफ पेडिसन भन्नुभएको, सन अफ पेडिसन। यूहन्ना 17:12 इङ्ग्लिस बाइबलले एउटै शब्द चलाएको छ सन अफ पेडिसन, तर नेपाली बाइबलले चाहिँ कोही कोही ठाउँमा चाहिँ सर्वनाशको पुत्र, कोही चाहिँ पापको मानिस, यस्तै चलाएको छ। तर एक्ज्याक्ट अर्थ चाहिँ सन अफ पेडिसन, त्यो चाहिँ शरीरमै आउँछ भन्ने कुरा तपाईँलाई देखाउनको लागि शरीरमै त्यो शरीर धारण गर्छ र मेनिफेस्ट गर्छ। यूहन्ना 17:12 तपाईँले हेर्नुभयो भने, यूहन्ना 17:12 इङ्ग्लिस बाइबलमा त्यही शब्द चलाएको छ, the son of perdition. र येशूले चाहिँ विनाशको छोरो भनेर भन्नुभयो त्यसलाई, विनाशको छोरो, विनाशको छोरो। तर त्यही कुरा चाहिँ इङ्ग्लिस बाइबल, ग्रिक बाइबलमा एउटै शब्द चलाएको छ, the son of perdition, the son of perdition, the son of perdition, the son, एउटै शब्द जो चाहिँ शरीर धारण गर्छ। जसरी परमेश्वरको छोराले शरीर धारण गर्नुभयो, परमेश्वरको छोराहरूले पनि शरीर धारण गरे, त्यसै गरी शैतानको छोराले पनि शरीर धारण गर्छ, डिसिभ गर्छ, छल गर्छ। सन अफ पेडिसन, येशूले पनि सन अफ पेडिसन, पापको मानिसको विषयमा बोल्नुभएको छ। यूहन्ना 17:12, जबसम्म म तिनीहरूसँग थिएँ, तपाईँले मलाई दिनुभएको नाउँमा तिनीहरूलाई मैले सुरक्षित राखेँ, तिनीहरूलाई रक्षा गरेँ, अनि तिनीहरूमध्ये विनाशको छोरो। त्यसकारण यहाँ नरक चाहिँ शैतानको लागि बनाउनु भएको, मानिस तपाईँ हाम्रो विश्वासीको लागि नरक बनाइएको होइन। तर धेरै मानिसहरू त्यसको डिसिभमा परेर, छलमा परेर, बहकाउमा परेर त्यहाँ तिनीहरूसँगै जानेछ। पीडकले पीडकलाई खोज्छ। धेरै आँसु बगाउने मान्छे तपाईँले देख्नुहुन्छ, त्यो क्याटेगोरीका मानिसहरू, त्यस्तो ग्रुपमा मानिसहरू स्कुलमा पनि 80% ल्याउनेको ग्रुप एउटै हुन्छ, 100मा 100 ल्याउनेहरूको कम ग्रुप हुन्छ, होइन, 100 100 99सम्म ल्याउने स्कुलमा पनि तपाईँले देख्नुहुन्छ। त्यसै गरी शैतानले उसलाई थाहा छ म एक दिन पीडामा जाँदैछु, लेक अफ फायरमा जाँदैछु, त्यसकारण उसले चाहिँ त्यस्तै पीडक मान्छेहरू, त्यस्तै प्रकारको मान्छेहरू उसले चाहिँ लिएर जान्छ, त्यस्तै व्यक्तिहरू उसले लिएर जान्छ, आफ्नै स्वभाव भएको व्यक्तिहरूलाई लिएर जान्छ। सन अफ पेडिसन, बुझ्दै हुनुहुन्छ? यहाँनिर सन अफ पेर्डिसनको विषयमा यूहन्ना 17:12 र दोस्रो थेसलोनिकी 2:3 चाहिँ सन अफ पेर्डिसन भनेको विनाशको छोरो, सैतानको छोरो भन्ने बुझ्नुहोस्, सैतानको छोरो। अब त्यो चाहिँ शरीरमा पहिलोपटक कहाँ देखा पर्यो म तपाईँलाई बताउँदैछु। पहिलोपटक शरीर त्यसले कहाँनिर धारण गर्यो, बुझ्दै हुनुहुन्छ? कतिजनाले अघि कैन भन्नुभयो, हुन पनि सक्छ, तर म वचनबाट तपाईँलाई भन्दैछु, तपाईँले आफैले निर्कल गर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। उत्पत्ति 4:25 सबैले हेर्नु वचन। उत्पत्ति 4:25, उत्पत्ति 4:25, उत्पत्ति 4:25 सबले हेर्नुहोस् है यो वचन। उत्पत्ति 4 अध्याय निकालेर राख्नु सबैले, तपाईँको बाइबलमा, इङ्ग्लिस बाइबलमा। कतिजनालाई चाहिँ मजा आउँदैछ, इन्ट्रेस्ट लाग्दैछ? अब झन् मजा आउँछ। उत्पत्ति 4:25, उत्पत्ति 4:25, पापको मानिस कसरी जन्मियो, अर्थात् शैतानको छोरोले कसरी शरीर धारण गर्यो? ल हेर्नुहोस्, उत्पत्ति 4:25, फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो। आदमको प्रत्येक छोरा जन्मदाखेरि, आदमको प्रत्येक छोरा जन्मदा, छोरी होइन, छोरा जन्मदाखेरि सहवास भयो भनेको छ, सहवास भयो भनेको छ बाइबलले। यो रेकर्ड राखेको छ, होली स्पिरिटले रेकर्ड राख्न दिनुभएको छ। उत्पत्ति 4 अध्याय पल्टाएर राख्नुहोला। ब्लेसेड भन्दै हुनुहुन्छ, आमेन। ओके, बगेको छैन भने मैले बिचमा छोड्न मन लाग्छ, मलाई मनै लाग्दैन, अल्छी लाग्छ। तर तपाईँले इन्ट्रेस्ट दिनुभएको छ भने म अझै अगाडि जानेछु, सकभर म त्यहाँसम्म आउनेछु। आदमभन्दा पहिलाका मानिसहरू, यदि तपाईँले अझै खाना आज 10 बजी खानु होला, केही छैन, आज खाना तपाईँले 10 बजी खाने, ठिक छ? हालेलुया। के लेखेको छ? फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो। अब म शैतानको पहिलो छोराले कसरी निम्रोद भन्दै हुनुहुन्थ्यो, कतिजनाले कैन भन्दै हुनुहुन्थ्यो, निम्रोद कैन भन्दै हुनुहुन्थ्यो। अब म आउँछु है वचनबाट। त्यस्तो म अब एन्सियन्ट बुकहरू, बुक अफ हनोक, बुक अफ होइन जासेरमा म जाँदिनँ, बाइबलमै म आउँछु। कतिपय जासेरहरू सबै क्याथोलिकले बिगारेर हामीलाई दिएको छ। क्याथोलिकले आफ्नो चाहिँ सही राखेको छ, कपी र नक्कले चाहिँ हामीलाई बुझाइदिएको छ। Book of Jasher, even book of Jasher, book of Jasher हनोकको पुस्तक पढ्यो भनेर मक्ख नपर्नुहोस्। क्याथोलिक र केही शैतानको मानिसहरूले त्यसलाई कब्जा गरेर होइन काम नलाग्ने कुरा चाहिँ हामीलाई दिएको छ। सबै कुरा बुक अफ जासेरमा स्पष्ट छ भन्ने छैन। ए ल हेर्नुहोस्, आज खाना नखाने गुरुबा पहिला वचन सुन्ने, ताली बजाउँ सबैजनाले। त्यस्तो व्यक्तिहरू भए पो। मलाई सिक्किम र दार्जिलिङको एउटा ग्रुपले भन्नुभएको छ, गहिरो वचन हामी कहाँ आएर प्रचार गर्नुहोस्, म तपाईँलाई दिउँ कि त्यहाँ गएर दिएँ। युएसबाट पनि भन्दै हुनुहुन्छ, एउटा ग्रुपमा मलाई बोलाइराख्नु भएको छ। तर मलाई नेपालमा ठुलो बोझ छ नेपाली। अब तपाईँले यसलाई इन्ट्रेस्ट लिनु भएन, तपाईँले यसबारेमा सोच्नु भएन भने मलाई मजा लाग्दैन। हालेलुया। ओके, उत्पत्ति फेरि आफ्नो पत्नीसित निम्रोद, कैन, के के नाम आएको थियो? सेत। ओके, श्वेत। आफ्नो पत्नी आदमसित, ओ सरी, फेरि आफ्नो पत्नीसित आदमको सहवास भयो र तिनले सेत भन्ने छोरा जन्माइन्। I am interested. Okay, थुप्रै ग्रुपहरूले मलाई वचन लिएर आउनुहोस्, वचन लिएर आउनुहोस्, एनोइन्टिङ हाम्रो बिचमा छ, हामीलाई चाहिएको वचन भनेर मलाई वचन बोल्नको लागि अगस्त महिनाभरि होइन, म पब्लिकली जान सक्दिनँ अहिले, किनभने मैले अनुमति पाएको छैन मेरो स्पिरिचुअल फादरबाट। उहाँले भन्नुहुन्छ पहिला आफ्नो खेतबारीलाई धेरै राम्रो बनाऊ, तर अब अनुमति माग्दैछु, दिनु भएन भने म नजान पनि सक्छु ती ग्रुपहरूमा होइन, किनभने मैले धेरै अनुशासित हुनुपर्छ। मैले अनर गर्छु, यो सबै रेभेलेसन मेरो मात्रै होइन, मैले कहीँबाट टिपेर लिएर आएको पनि होइन मान्छेको बुद्धि, यो प्रकाश हो, सिधै परमेश्वरले दिनुभएको चाहिँ प्रकाश हो यो चाहिँ। हालेलुया। यो कुनै मानिसको बुद्धिबाट आएको यो होला त्यो होला त्यत्तिकै ल्याएको होइन, परमेश्वर पवित्र आत्माले बोल्नुभएको वचन जो तपाईँलाई बुझ्नलाई कतिजनालाई। ओके, त्यसपछि उत्पत्ति 4:1 र 2 पनि पढौँ। उत्पत्ति 4:1 र 2 पनि पढौँ है। उत्पत्ति 4:1 र 2 पनि पढौँ। अब यहाँनिर अलिकति कमाले पनि, त्यसपछि कमा पनि धेरै ख्याल गर्नुपर्छ। केजिबी उत्पत्ति 4:1 केजिबी र नेपालीबाट र 2लाई पनि राखिदिनु होला। युएसबाट हेर्दै हुनुहुन्छ, God bless you, God bless you. युएसबाट जतिजनाले हेर्दै हुनुहुन्छ। अहिले पहिलाका ग्रुपहरूले मलाई फेरि अनुरोध गर्नुभएको छ, यो वचन मैले खास गरी मेरो मानिसहरूले पाउन् भन्ने चाहिँ यो चाहिँ मोती चाहिँ उहाँहरूले पाउन सक्नुभएको होस् भन्ने चाहिँ मेरो प्रार्थना। तर तपाईँहरूले अब यो पच्दैन भने तपाईँले कहिले तपाईँले वचनलाई रिसिभ गर्नु भएन, रेभलेसन रिसिभ गर्नु भएन, ब्रेक थ्रुको मात्रै पछाडि दौडिनु भयो भने त्यो कहिले पनि हुँदैन। बुझ्दै हुनुहुन्छ? पहिला वचन चाहिँ र प्रकाश रेभलेसन चाहिँ महत्त्वपूर्ण कुरा हो। जब लाइट तपाईँको जीवनमा धेरै हुन्छ नि, त्यसपछि तपाईँले धेरै गाडीहरू, सरी, जब लाइट तपाईँसँग हुन्छ नि प्रोस्पेरिटी आउँछ भन्न खोजेको, गाडी शब्द गइहालेछ। अब बुझ्नेले बुझ्दै हुनुहुन्छ। जसको जीवनमा धेरै लाइट छ नि, पूर्ण संसारलाई त्यसले राज्य गर्न सक्छ। त्यसका लाइटलाई सानो डिम डिम लाइट छ, अनि त्यसपछि कसरी हुन्छ त्यो पनि निम्न खोज्दैछ। प्रकाश धेरै हुनु पर्यो, थोरै लाइट छ त्यो पनि डिम हुँदैछ। तर अझै खतरनाक टिचिङहरू छ, त्यो चाहिँ अहिले म तपाईँलाई दिँदिनँ, प्रार्थना गर्छु। उत्पत्तिको पुस्तक राखिदिनुहोस्। उत्पत्ति 4:1 म पढिदिन्छु। आफ्नो पत्नीसित आदमको सहवास भयो, सेम कुरा सहवास, इङ्ग्लिस बाइबलमा न्यू लेखेको छ है, 4:1 सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्। त्यहाँ कमा देख्न सक्नुहुन्छ, कस्तो कमा छ भने वाइफको ठिक अगाडि हेर्नुहोस् त, and Adam knew Eve his wife. Knew भनेको तपाईँले कसरी अर्थ लिनुहुन्छ, त्यो चाहिँ सहवास हो है, सहवास। कमा त्यहाँनिर तपाईँले यस्तो अचम्म, एउटा थोप्ला अनि त्यसपछि तल कमामा त्यसलाई हटाइदियो भने के हुन्छ, वाइफ एन्ड सी कन्सिभ्ड। यो कमाले पनि धेरै गहिरो कुरा राखेको छ। बाइबलले भन्छ कमा र बिन्दु टलिजान के भनेको छ वचनमा है। दुईमा चाहिँ 4:2मा, and Abel was a keeper of sheep but Cain was, okay, 4:1-2। फेरि तिनले हैन कैनको भाइ हाबिललाई जन्माइन्। तल तपाईँले सेतलाई जन्माउँदाखेरि सहवास भयो भन्ने देख्नुहुन्छ। त माथि तपाईँले सबभन्दा माथि तल सेतलाई जन्माउँदाखेरि सहवास भयो तपाईँले देख्नु। यहाँ यो कमाले के भन्न खोजेको यहाँनिर अब गहिरो व्यक्तिले मात्रै बुझ्न सक्छ। तल तपाईँले हेर्नुभयो, अघि सेतको कुरा पढ्दै थिएँ नि, उत्पत्ति 4:25मा सहवास भयो आदम र हव्वाको। त्यसपछि डाइरेक्ट आएर उत्पत्ति 4:1मा हामी आयौँ, आफ्नो पत्नीसित आदमको सहवास भयो। किन मैले उल्टो गरिरहेको छु? अब यहाँ केही कुरा तपाईँले बुझ्नुपर्छ। कमा सहवास भयो, तर दुईमा तपाईँले हेर्नुभयो भने हाबिल जन्मँदाखेरि सहवास भएको कुरा लेखेको छैन, न्यू लेखेको छ है 1 र 2मा। And Adam knew Eve his wife and she conceived, है, she conceived and bare a Cain and said, I have gotten a man from the Lord. परमप्रभुबाट मैले रेबला हाँसो ठुल ब्रज। यो चाहिँ आदम हब्बाको चाहिँ एउटा विचार थियो, अवधारणा थियो, पहिलो सन्तान चाहिँ मैले परमेश्वरबाट पाएँ। तर यहाँनिर अर्कै कुरा उलटपुलट हुनेवाला छ। तल सेतलाई 2:25 पढ्नुहोस्, सिधै सर जानुहोस्। तपाईँले बाइबल खोल्नु भएको छ, उत्पत्ति 4:25 तपाईँले हेर्नुभयो भने त्यहाँ सर जानुभयो भने 25मा सहवास भयो लेखेको छ। 1मा पनि सेतलाई जन्माउँदा सहवास भयो भन्यो। बाइबलले त्यत्तिकै रेकर्ड राख्दैन, त्यत्तिकै कमाको पनि केही कुराहरू छ। यो कमा छ नि, कमा त्यत्तिकै राखेको होइन। कस्तो कमा छ टाइप गरिदिनुहोस् त। वाइफ पछि कस्तो कमा छ? इङ्ग्लिस बाइबलमा, नेपाली बाइबलमा छैन त्यस्तो। कस्तो खाले कमा छ? टिक लगाएको छ, तल चाहिँ यस्तो छुट्याउने कमा। तर हाबिलले जन्माउँदाखेरि सहवास भयो भन्ने रेकर्ड चाहिँ राखेको छैन। हो, यहाँबाट हामीले बुझ्नुपर्छ। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। यस निलिस राईले राखेको कमा इङ्ग्लिस बाइबलमा, यो कमाले पनि केही भन्दैछ म आउने दिनमा। आज म भन्दिनँ, तपाईँलाई अझै क्युरियोसिटी जागिराखोस्, आज म भन्दिनँ, जागिराखोस्। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला थिए भएर कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। एक मिनट, सेत जन्मदा सहवास भयो भन्ने रेकर्ड राख्छ बाइबलले, होइन? कमासँग छुट्याइदिएको छ। कैन जन्मदाखेरि सहवास भयो भनेको छ, तर हाबिल जन्मदा किन त्यो रेकर्ड राखेन? किन पवित्र आत्माले त्यो रेकर्डलाई चाहिँ दिनु भएन? एउटा कुरा हामीले बुझौँ। तपाईँले कतिजनाले हामीले धेरै हेरिसकेका छौँ त्यस्तो टिचिङहरू। परमेश्वरले जहिले पनि जेठोलाई नछानेर कान्छोलाई, अब यहाँनिर म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, परमेश्वरको दृष्टिमा बिब्लिकली नयाँ करारमा त्यस्तो छैन, हामीहरूमा पनि त्यस्तो छैन। पुरानो करारमा परमेश्वर सिड्सहरूको कुरा गरेको छ। दाई सिड्स, तेरो सन्तान र मानिसको सन्तान भन्ने बित्तिकै शैतानले आब्बोमा मानिसको सन्तान, स्त्रीको सन्तान, स्त्रीको सन्तान भन्ने बित्तिकै शैतानले अब मेरो शत्रु अब आउँदैछ, मानिसबाटै स्त्रीबाटै आउँदैछ भन्ने बित्तिकै हब्बालाई केयर गर्न थाल्यो, हेर्न थाल्यो। तपाईँले कतिजनाले सुनिसक्नु भएको छ विगतको समयमा। बाइबल अनुसार म तपाईँलाई उदाहरण दिन्छु। बाइबल अनुसार कान्छो जहिले पनि आशिषित हुन्छ। जेठोमा के भइरहेको छ भने शैतानले अब स्त्रीको सन्तान भन्ने बित्तिकै शैतानले करप्ट गर्न सक्ने भयो पहिलो सन्तानलाई। दोस्रो सन्तान कहिले पनि करप्ट हुँदैन। एउटै स्त्रीले आफ्नै श्रीमानसँग सुतेर म गर्भवती भए तपाईँबाट पनि भन्न सक्छ, अनि अर्को पुरुषसँग सुतेर सेम सेक्सुअल इन्टरकोर्स गरेर होइन, मैले कसैसँग सहवास गरेको छैन, म तपाईँकै बच्चा जन्माएको भन्न त्यसको लागि इजी हुन्छ। तर अहिले चाहिँ प्रोफेटिक त्यस्तो ग्रेसहरू छ, तपाईँ होइन आफ्नो वाइफप्रति फेथफुल, आफ्नो वाइफलाई फेथफुल देख्नुहुन्न भने मसँग सम्पर्क राख्नुहोस्। एउटा बच्चा धारण गरेको स्त्रीले भन्न सक्छ मैले तपाईँको बच्चा जन्माउँदैछु आफ्नो श्रीमानलाई। सेम टाइम आफ्नो श्रीमानलाई छलेर उसले अर्को पुरुषसँग पनि सहवास गरेर होइन, अब यो कुरातिर नजाउँ, ठिक छ, यसलाई नराखौँ, योतिर नजाउँ, ठिक छ। बाइबल अनुसार, अब त्यसमा जाउँ, बाइबल अनुसार परमेश्वरले जेठोलाई होइन तर कान्छोलाई आशिषित तुल्याएको चार पाँचवटा केही कुराहरू चाहिँ म तपाईँलाई बताउन जाँदैछु। चार पाँचवटा घटनाहरू, चार पाँचवटा घटनाहरू तपाईँले यहाँनिर कमाबाट बुझ्नुपर्छ कि सायद हब्बासँग ट्विन्स थियो। मैले एक्ज्याक्ट भनेको छैन है, यो मेरो आफ्नो धारणा हो। ट्विन्स थियो, जसरी होइन याकुबको ट्विन्स बच्चाहरू थियो। त्यसकारण सहवास भन्ने देखाएन, एउटै सहवासले दुईटा बच्चा जन्मे, त्यो पनि हुनसक्छ। अब तपाईँलाई म छोडिदिन्छु यो कुरा चाहिँ। है बाइबल अनुसार जेठो कहिले पनि हकदार हुन त हामीले देख्दै आएको छ, जेठो चाहिँ आशिषवाला हुनुहुन्छ, त्यो चाहिँ होइन कतिजनाको धारणा हो, तर परमेश्वरको धारणा अनुसार त्यही भएर परमेश्वरले कतिजनालाई आफ्ना प्रोफेटहरूलाई भन्नुभयो यसरी आशिष दिए, यसरी आशिष दिए। तपाईँलाई घटना थाहा छ, मनश्शे र अर्को कुनै एफ्राइमलाई आशिष दिँदाखेरि क्रस गर्नुभयो। त्यहाँनिर योसेफ रिसाएको कुरा छ। योसेफ चाहिँ किन चाहिँ दाहिने हात जेठोमा गएन, दाहिने हात जेठोमा किन गएन? योसेफ रिसाएको कुरा पढ्नुहोस् तपाईँले उत्पत्तिको पुस्तकमा, मजाले छ। पढ्नु भएको छ? आहा, गुरुङ मनिताले भन्दै हुनुहुन्छ, आमेन आमेन आमेन। थुप्रै घटनाहरू छ। इसहाकले जेठो छोरा, यहाँनिर परमेश्वरले चाहिँ तोक्नु भएको पहिलो व्यक्ति इसहाकले त अब उनको धारणा अनुसार छ, उनको विचार अनुसार जेठोलाई नै आशिष दिने थियो, तर परमेश्वरको त्यो चाहिँ परमेश्वर चलाख हुनुहुन्छ के, उहाँले पछिल्लो जन्मेको व्यक्तिलाई चाहिँ आशिष दिनुभयो। एफ्राइम र मनश्शेलाई आशिष दिँदाखेरि यो त्यत्तिकै भएको छैन प्रियहरू। सिड्स करप्ट हुने देखेर पहिलो सन्तान नै करप्ट भयो भने सबै सन्तान करप्ट हुन्छ। यहाँ त पहिलो सन्तान नै, बुझ्दै हुनुहुन्छ, पहिलो सन्तानलाई करप्ट गरेपछि अब त्यहाँनिर सैतानको प्लान चाहिँ पुरा हुन सक्दैन। बुझ्दै हुनुहुन्छ? उत्पत्ति 48:14 तर इजरायलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमलाई, दाहिने हात चाहिँ कान्छालाई आशिष दिएको कुरा छ। उत्पत्ति 48:4 अनुसार कान्छोलाई चाहिँ आशिष दिएको कुरा छ। त्यसै गरी इस्माइललाई होइन आशिष चाहिँ परमेश्वरले इस्माइल, हुन त अब्राहमकै सिड्स, अब्राहमकै ब्रिड हो इस्माइल, तर परमेश्वरले भन्नुहुन्छ इसहाक नै हो, इसहाक नै आशिषित हो, इसहाकद्वारा नै। उत्पत्तिको पुस्तक 17:18 थुप्रै घटना छ। दाउदको घटनालाई हेर्नुभयो भने सबै जेठो जतिलाई सबैलाई परमेश्वरले सब नालायक बनाइदिनु भएको छ सबलाई। दाउदलाई कान्छोलाई चुन्दाखेरि हो यो कान्छो चाहिँ आशिषित हो। परमेश्वरको तरिका यस्तो पो छ त, परमेश्वरको तरिका त यस्तो पो छ त। ल हेर्नुहोस्, हामीले भन्छ जेठोले, र इजरायलीहरूको कतिपय धारणा जेठोले आशिष पाउनुपर्छ, जेठो चाहिँ हकदार हुनुपर्छ, जेठो चाहिँ आशिषको पनि हकदार, सम्पत्तिको पनि हकदार। तर बाइबलको स्पिरिचुअल होइन अवधारणा अनुसार, आत्मिक अवधारणा अनुसार कान्छो चाहिँ आशिषित हो पुरानो करारमा। नयाँ करारमा त्यस्तो देखेको छैन मैले, तर छ भने भन्नुहोस्। यो चाहिँ म र मेरो श्रीमती बस्दै गर्दाखेरि पाएको रेभेलेसन हो, जसै मैले हाबिल चाहिँ कसरी परमेश्वरको दृष्टिमा निगाह पायो। उत्पत्ति 17:18 तपाईँले हेर्नुभयो भने, अनि त्यसपछि उत्पत्ति 28:1 तपाईँले इसहाकले याकुबलाई बोलाएर आशिष दिएको कुराहरू छ। त्यसै गरी 1 शमूएल 16 अध्यायको 11 प्रत्येक होइन दाजुहरू फेल खान्छन् त्यहाँनिर। यिशैका छोराहरू, जेठो छोराहरू सबै काम नलाग्ने हुन्छन्, तर कान्छो छोरा दाउदले तपाईँले पढ्नुभयो भने 1 शमूएल 16 अध्यायको पुरा होइन त्यहाँको प्रसङ्ग पढ्नुभयो भने 11लाई मात्रै होइन त्यहाँको सबै कुरालाई तपाईँले त्यो प्रसङ्गलाई पढ्नुभयो भने पहिलो शमूएलको पुस्तक 16:11 चाहिँ अझै कान्छो पछि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने त्यसलाई बोलाओ। परमेश्वरको तरिका अचम्म छ। धेरैले भन्छ परमेश्वर चेन्ज हुन सक्नुहुन्न, परमेश्वर बदली हुन सक्नुहुन्न। म देखाइदिन्छु बाइबलबाट परमेश्वर बदली हुनु भएको छ, देखाइदिन्छु आउने दिनमा। सो फलो गरिराख्नुहोस्। कतिको आँखा खुल्दैछ? हालेलुया। अहिले बुझेँ, अहिले बुझेँ। अब अन्तिममा अझै बुझ्नुहुन्छ। परमेश्वरलाई थाहा थियो कैन र हाबिल, कैनलाई गर्भधारण भयो। मैले फेरि फेरि भन्दैछु, सेम गर्भमा रहेको बच्चा श्रीमानकै बच्चा हो भनेर त्यसले दाबी गर्न सक्छ। श्रीमानकै बच्चा लिएर उसले परपुरुषसँग पनि सम्बन्ध राख्न सक्छ। पहिलो फर्स्ट जोसँग सम्पर्क राखेको त्यसले पेट बोकेर अर्थात् आफ्नो श्रीमानसँग आएर त्यसले भन्छ मसँग सहवास गर्नुहोस्, मैले तपाईँको लागि बच्चा चाहिँ जन्माउनु पर्छ। हालेलुया। यसले गरिरहेको छ, यही कमाले गरिरहेको छ।
हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? Thank you Lord Jesus. Even दाउदको पहिलो छोरो मर्छ, शैतानले बिगारिदिन्छ, दोस्रोलाई चाहिँ उहाँले आशिष दिनुहुन्छ, सायद सलोमन। सायद त्यो चाहिँ अलि स्पष्ट छैन है, भर्खर मैले हो भने सत्य त्यो ट्रु हो भने हो भनिदिनुहोस्, होइन भने होइन यस्तो भनिदिनुहोस् है। मलाई भर्खर चाहिँ त्यस्तो आयो, दाउदको पहिलो बच्चा चाहिँ मरेको छ, दोस्रो त्यसपछि अरू छोराहरू सलोमन, अरू छोराहरूमध्ये सलोमनलाई परमेश्वरले होइन आशिष दिनुभएको छ, सलोमनलाई कान्छो अरू आउने। हालेलुया। अब कैन र हाबिलतिर जाउँ, कैन र हाबिलतिर जाउँ। Thank you Lord Jesus. रेबला हाजो सहन ब्रौससे। त्यसकारण सहवासको कुराले कतिजनाले बुझ्न नसक्नुहुन्छ, कतिजनाले बुझ्नुभयो। फेरि आफ्नो पत्नीसँग आदमको सहवास भयो। सहवास हुँदाखेरि परमप्रभुबाट बच्चा पाएँ भन्न त सक्छ, त्यो चाहिँ हब्बाको धारणा थियो र आदमले पनि स्वीकार गर्यो। तर यहाँनिर परमेश्वरको प्लान, परमेश्वरको प्लान, परमेश्वरको प्लान, परमेश्वर चलाख हुनुहुन्छ। परमेश्वर तपाईँलाई अहिले म बताउँछु, परमेश्वरले उहाँ होली हुनुहुन्छ, त्यसकारण उहाँले रक्तपात गर्नुहुन्न, त्यसकारण उहाँले शैतानलाई आफ्नो डमी बनाइराख्नु भएको छ। अहिले म बताउँछु तपाईँलाई, बुझ्दै हुनुहुन्छ? त्यसकारण कैन चाहिँ शैतानबाटको हो भन्ने कुरा चाहिँ, सैतानको पहिलो बच्चा हो भन्ने कुरा चाहिँ होइन, तपाईँहरू कतिजनाले विश्वास गर्नुहुन्छ? अब म तपाईँमा छोडिदिन्छु यो कुरा। मेरै तर्क हो, यो चाहिँ हो नै हो भन्ने चाहिँ तपाईँलाई जिकिर गर्दिनँ। त्यो पुरा नै सैतानको पहिलो बच्चा कैन नै हो भन्ने कुरा चाहिँ अब तपाईँले छुट्याउन सक्नुहुन्छ। यहाँनिर यो वचनबाट पहिलो यूहन्ना 3:12 सबले खोल्नुहोस्। पहिलो यूहन्ना, यहाँबाट तपाईँ ले प्रोत्साहन दोरबा, ले प्रोत्साहन दिएर पहिलो यूहन्ना 3:12 टाइप गरिदिनुहोस्, इङ्ग्लिस भर्सन र नेपाली बाइबल। पहिलो यूहन्ना 3:12 सबले निकाल्नुहोस्। कतिजनाले निम्रोद भन्नुभयो, कैन भन्नुभयो, म तपाईँलाई छोड्छु। Thank you Lord Jesus. कैन जस्तो नहौ जो दुष्ट थियो। एक यूहन्ना केजीबी र एनआइभी, केजीबी र एनआइभी।
हालेलुया। थोरै शैतानले केही कुरा रिभिल गर्ने बेलामा डिस्टर्ब गरिरहेको छ। ओके, थोरै टेक्निकल प्रब्लम भएको छ, टेक्निकल प्रब्लम भएको छ। यो हाम्रो आज शैतानले आफ्नो छोरा रिभिल गर्ने बेलामा आफ्नो छोरा एउटा बाइबलको ट्रान्सलेसन म तपाईँलाई देखाउनेछु। नेब्राहासुल। ओके, कतिजना विच्छेद हुनुभयो, लाइन गयो, लाइन गयो, लाइन गयो, लाइन गयो, लाइन गयो। हालेलुया, लाइन गयो। सो यो शैतानले पक्कै पनि आफूलाई रिभिल गर्ने बेलामा पहिलो यूहन्ना 3:12। ओके, लाइन गयो भन्दै हुनुहुन्छ, लाइन गयो नेपालभरि। त्यही भएर यो लडाइँ, यो तपाईँले revelation. Thank you Lord Jesus. कतिपय बाइबलमा कैन शैतानको थियो भनेर लेखेको छ है, कतिपयमा दुष्ट मात्र लेखिदिएको छ। इभन केजीबीले पनि यहाँ स्पष्ट गर्न मानेको छैन, तर ग्रिक बाइबलमा हामी जानैपर्छ। 2:12। Thank you Jesus. Line गयो, लाइन गयो, my God, line गयो चारैतिर। र हाम्रो इन्भर्टरले किन यस्तो गरिरहेको छ? लाइन जाँदाखेरि किन यस्तो भइरहेको छ? कतिपय एनआइभी बाइबल, अरू बाइबलले शैतानको थियो भनेको छ है, कैन शैतानको बच्चा थियो पनि भनेको छ कतिपय ट्रान्सलेसनहरूले। तपाईँले पढ्नुहोस् 1 यूहन्ना 3:12। केटिएममा पनि लाइन गयो, किन यस्तो भयो आज? शैतान बडो रिसाइरहेको छ। सबले प्रार्थना गरौँ एक मिनट। रेब्लाहारडोस फ्रेगाटोस र फानेब्रेनियस एक्रिबोनास। सेम रिभिल गर्ने बेलामा यस्तै भइरहेको छ। ओके, डाटा लिँदै हुनुहुन्छ, मलाई विश्वास छ। लाइन गयो। ओके, लिसा फोनकोतिर पनि केटिएममा पनि गयो भन्दै हुनुहुन्छ। सिलास तामाङले केटिएममा पनि गयो, सेम सेम लाइन गयो। अलिकति उतैबाट चाहिँ धक्का दियो, लाइन झ्याप्प जाँदाखेरि वाइफाई चल्दियो। यहाँबाट होइन, यहाँ चाहिँ हामीले पुरा तयार गरेर लाइन जाँदा पनि ब्याकअप दिने सिस्टम बनाएका छौँ र अहिले बाहिरबाट चाहिँ वाइफाई पनि अलिकति धक्का दिइहाल्यो। हालेलुया। ओके ओके, एक मिनट हामी सबैजनाले प्रार्थना गरौँ। Thank you Jesus. किन यो भइरहेको छ? त्यसलाई रिभिल गर्ने बेलामा मैले केही कुरा रिभिल गर्दैछु, त्यही भएर त्यसलाई मन परेको छैन, त्यसलाई मन परेको छैन, त्यसलाई मन परेको छैन। सुनिता पराजुलीले यस भन्दै हुनुहुन्छ, गहिरो कुरा सिक्दै हुनुहुन्छ सुनिता पराजुली। हालेलुया। शैतान भनेको शैतान हो। शैतान भनेको हाम्रो बजाइलाई त्यस्तो गरिदिइसक्यो, हाम्रो बजाइ भलाइ होइन, बिगाइल्ड भनेको चाहिँ पूर्ण रूपले शोषण गर्यो। होली कैन जस्ता नहो जो शैतानको थियो।
कैन जस्तो नहो जो शैतानको थियो। ओके, देशभरि कतिपय थुप्रै ठाउँमा, अधिकांश ठाउँमा लाइन गएको छ। म यो टिचिङलाई फेरि कन्टिन्यू गर्नेछु। यो शैतानले रिस एकदम पोखिरहेको छ यो सेवकाईमा, बहुत लडाइँ गर्छ, बहुत, यो बहुत। बत्ती आयो भन्दै हुनुहुन्छ लक्ष्मी तामाङ। ओके, यसलाई कन्टिन्यू गर्ने कि अब खाना खान जाने तपाईँको हातमा छ। भोलि चाहिँ हाम्रो जुम मिटिङ हुन्छ, डिप टिचिङ हुँदैन। यसलाई पर्सि आएर कन्टिन्यू गर्नुहोस् गुरुबा भन्नुहुन्छ भने, किनभने धेरैजनालाई समेट्ने मेरो कोसिस हो, धेरैजनालाई समेट्ने कोसिस हो, तर अहिले लाइन गएको कारणले गर्दा शत्रु हाँस्यो। शैतानको रणनीति यस्तो डरलाग्दो छ बहुत। म भोलि बताउँछु तपाईँलाई। परमेश्वरले पनि केही गर्न सक्नु भएको छैन कतिपय ठाउँमा। एउटा यस्तो प्रसङ्ग छ, मलाई एकदमै मन एकदमै परमेश्वर होइन। ओके, हामी पर्सि कन्टिन्यू गरौँ र हामी यही कुरामा छौँ। पर्सि कन्टिन्यू गर्दै म आउनेछु। भोलि चाहिँ जुम सेवकाई छ। सो तपाईँहरू फास्टिङसँग प्रार्थनासहित आउनुहोस्। बिना फास्टिङ सकभर होइन, कोही पनि समावेश नहुनुहोस्। फास्टिङ भोलि बिहान 10-12 बजेसम्म, 3 बजेसम्म, 6 बजेसम्म, 3 बजेको सम्मको फास्टिङ एकदमै असल हुन्छ। 6 बजेदेखि बिहान 6 बजेदेखि 3 बजेको सम्मको फास्टिङ धेरै असल हुन्छ। कन्टिन्यू प्लिज भन्दै हुनुहुन्छ, तर धेरैजनाको छ, किनभने यो टिचिङ फेरि दोहोऱ्याएर गर्न गाह्रो छ, केटिएममा पनि छैन। कन्टिन्यू गर्नुहोस् प्लिज भन्दै हुनुहुन्छ राई जीवनले। ओके गुरुबा, तपाईँहरू कतिजना थाक्नुभयो, तर मलाई धेरैजना चाहिन्छ है, धेरैजना चाहिन्छ। यो टिचिङ 3 वर्ष लागेको छ सिक्न, त्यसलाई खोज्न, टिचिङ लिनलाई। तपाईँले फ्रीमा पाउँदै हुनुहुन्छ, बिना मेहनत पाउँदै हुनुहुन्छ यस्तो कुरा। तर अन्त्यको दिनमा यो कुराहरू पाउने कुराहरू नर्मल कुराहरू हो। हालेलुया। ओके गुरुबा, गुड नाइट। सो आजलाई म यति नै गर्छु। जतिजना चाहिँ अहिले मसँग हुनुहुन्छ, फेरि लाइन गयो भन्दै हुनुहुन्छ, लाइन गयो जाने आउने गरेको छ। पुरा प्रार्थनासहित आउनुहोस्। अब यो कुराहरू सिक्नुपर्छ। मलाई सुन्नु छ गुरुबा भन्दै हुनुहुन्छ। तपाईँको बहुमत पुग्यो भने ओके, म कन्टिन्यू गर्छु है त। जतिजना छौँ हामी, म कन्टिन्यू गर्छु। थोरै छ अब, धेरै छैन। तपाईँले यहाँ देखिसक्नुभयो, कैन चाहिँ शैतानको थियो। कैन चाहिँ कसको थियो? शैतानको थियो। कोही बाइबलले खुलाएको छैन, किनभने गाह्रो भयो उनीहरूलाई, सबै कुरा त्यहाँ जोडिएको कारणले गर्दाखेरि। तर कोही बाइबलले चाहिँ र कतिपय बाइबलले चाहिँ त्यो कुराहरू चाहिँ उल्लेख गरिदिएको छ। Thank you Lord Jesus, thank you Lord Jesus. त्यसकारण विद्रोहको मानिस चाहिँ आउँदैछ। विद्रोहको मानिस, अब तपाईँलाई थाहा छ, एन्टी क्राइस्ट चाहिँ पहिल्यैदेखि त्यसको क्यान्डिडेट छ र प्रभु येशू आउनु होइन ढिलो गर्दै गर्दाखेरि उसले क्यान्डिडेटहरू चेन्ज गरिरहेको छ। एन्टी क्राइस्ट होइन, पहिला पोप थियो, अहिले चाहिँ अहिलेको पोपलाई एन्टी क्राइस्ट भनिरहेको हुन्छ प्रोफेटहरूले। प्रभु येशू आफैले भन्नुभयो अहिलेको पोप चाहिँ एन्टी क्राइस्ट हो। पोपको नाम मैले बिर्सेँ, फ्रान्सिस हुनुपर्छ। पोपको नाम चाहिँ फ्रान्सिस हुनुपर्छ। त्यो चाहिँ एन्टी क्राइस्ट हो, बुझ्दै हुनुहुन्छ। त्यस कारण कैन यो ठुलो रहस्यको कमाको कुराहरू छ, बुझ्नेहरूले सबैले बुझ्नु भएको छ। कतिपय कुराहरू म तपाईँ आफैलाई छोडिदिएको छु, तपाईँ आफैले कलाउनुहोस्, पोन्डेट गर्नुहोस्, यो पो रहेछ, यो नहुन पनि सक्छ। तपाईँ सबैजनाले होइन यो नहुन पनि सक्छ भनेर आफ्नो तर्क राख्न सक्नुहुन्छ। तर धेरैजसोलाई मैले प्रुफ दिएको छु र आउने दिनमा आदम पूर्व मानिसहरू थिए भन्ने कुराहरू होइन, अब अन्त्यको दिनमा अहिले मध्यपूर्व जलिरहेको छ। मध्यपूर्व अहिले इजरायललाई घेर्ने कुराहरू धेरै भइरहेको छ। इजरायल कुन कुन ठाउँबाट पसिसक्यो भन्ने कुराहरू सुन्दैछु। सरी, रसिया चाहिँ इजरायललाई हान्नको लागि पानीभित्रबाट प्लान गर्दैछ। अमेरिकालाई हान्नको लागि अझै सकिरहेको छैन। Thank God, अमेरिकालाई परमेश्वरले सुपर पावर बनाइराख्नुहुन्छ, तर कतिपय कुराहरू चाहिँ एकदमै ढिलो गरिदिरहेको छ। गलत क्यान्डिडेट अर्थात् गलत व्यक्तिहरू राष्ट्रपतिहरू बनाइदिएर जो परमेश्वरले चुन्नुभएको परमेश्वरको म्यान्डेट अनुसारको राष्ट्रपतिलाई शैतानले गर्न सक्दो रहेछ भन्ने कुरा म तपाईँलाई भोलि बताउँछु। कतिपय कुरा उसले सक्छ। त्यस कारण परमेश्वरले माइन्ड चेन्ज, प्लान चेन्ज गर्नुहुन्छ है। त्यस कारण कतिपय ठाउँमा परमेश्वरले चेन्ज गर्नुपर्छ। एउटा वचनमा भन्नुभएको छ परमेश्वर चेन्ज गर्न सक्नुहुन्न, उहाँ बदलिन असम्भव छ भनेको छ। तर कतिपय बाइबलमा thank God उहाँ बदलिन सक्नुहुन्छ। योनालाई भन्नुहुन्छ म निनेवेलाई खतम गर्छु, तर पछिबाट गर्नु भएन। किन? उहाँको माइन्ड चेन्ज भएको कारणले कतिजना हामी बाँचेका हो। नभए उहाँको वचनमा यस्तो यस्तो कुराहरू छ जुन वचन उहाँले वचन अनुसार गर्नुभयो भने कोही पनि तपाईँ हामी बाँकी रहँदैनौँ, कोही पनि। त्यस कारण परमेश्वरलाई जोरले ताली बजाउँ, आज वर्सिप गरौँ, धन्यवाद दिउँ। उहाँ कहिलेकाहीँ चेन्ज हुनुहुन्छ। कसको लागि? शैतानको लागि होइन, हाम्रो लागि, आफ्नो छोराछोरीको लागि। तपाईँ हामी बहुमूल्य छौँ, बुझ्दै हुनुहुन्छ? त्यसकारण एन्टिक्राइस्ट शैतानले हामीलाई क्यान्डिडेट बनाउन सक्दैन, शैतानको छोरो बनाउन सक्दैन, शैतानको छोरी बनाउन सक्दैन। आमेन। यो कुरा हामी विश्वास गरौँ, जिकिर गरौँ। बुझ्दै हुनुहुन्छ? आजको टिचिङबाट कतिजना तपाईँहरू आशिषित हुनुभयो? प्लिज आजको टिचिङ एकदमै मैले मूल्य लगाएर यदि तपाईँ आशिषित हुन सक्नुहुन्छ भने होइन, धन्यवाद दिन सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि हामीले सेवकाई गर्दाखेरि तपाईँबाट पनि हामीले उत्साह पाइराख्नुपर्छ। Thank you Lord Jesus. Yes, म कहिले परिवर्तित हुँदैन, तर योनाको प्रसङ्गमा परिवर्तन हुनुभयो। म मार्छु भन्नुभयो सुरुमा, निनेवे खतम गर्छु भन्नुभयो, पछिबाट चेन्ज हुनुभयो। बुझ्दै हुनुहुन्छ? हालेलुया। धेरै नै आशिषित भएको छु। God bless you. आज थोरै लाइनले चाहिँ डिस्ट्र्याक्ट गरेको छ। जो उस दुष्ट से था, कैन। हालेलुया। सो उसले विभिन्न क्यान्डिडेटहरू बनाएको छ, विभिन्न क्यान्डिडेटहरू बनाएको छ। त्यसकारण हामीले यो बुझ्नुपर्छ, हामीले यो चाहिँ बुझ्नुपर्छ। शैतान आफै होइन, तर उसले जसरी परमेश्वरले छोरा ल्याउनु भयो त्यसै गरी उसले चाहिँ शरीरमा छोरा ल्याउँछ भन्ने कुरा। उसले सेम परमेश्वरको कुराहरू कपी गर्छ। इभन एन्टिक्राइस्ट ल्याउँछ। प्रभुको दोस्रो आगमन हुँदाखेरि ऊ पनि झुटो ख्रिस्ट बनेर आउँछ। झुटो ख्रिस्ट तपाईँलाई थाहा छ कति धेरै झुटो ख्रिस्टहरू छ। एन्टिक्राइस्ट यस पृथ्वीमा छ, तपाईँसँग हुनसक्छ। मेबी आसुरिनको विषयमा मैले अझै बताउनु पर्छ तपाईँलाई। त्यो रुख होइन तपाईँको परिवारमा हुनसक्छ। त्यसकारण शैतानले त्यो ब्लड, आफ्नो ब्लड चाहिँ घोल्दिएको छ। शैतानले भ्रष्ट बनाउनको लागि आफ्नो खराब कुराहरू घोल्दिएको छ। त्यसकारण कतिपयको विवाहमा सहीले मान्छे हुनुपर्छ। तपाईँले मन पराएको जवानहरू, तपाईँले मन पराएको सिक्स प्याकवाला एकदमै राम्रो, हेर्नमा रहर लाग्दो तपाईँकै हस्बेन्ड हुनुपर्छ भन्ने छैन। त्यो चाहिँ आसुरियन हुनुपर्छ, हुनसक्छ। मन बदल्नु भयो एक्ज्याक्ट। ल हेर्नुहोस्, एक ठाउँमा भन्नुहुन्छ परमेश्वर बदली हुन असम्भव छ, तर उहाँले आफ्नो मन त्यसकारण परमेश्वरलाई जोरले ताली बजाउँ। यदि उहाँले आफ्नो वचन अनुसार एक एक गर्दै जानुभयो भने त हामी कोही पनि बाँकी राख्दैनौँ। परमेश्वरले कोही कसैलाई पनि बाँकी राख्नुहुन्न। थोरै डिस्टर्ब आएर आज बगेन, यस्तो हुन्छ। जब खुरुखुरु गइरहेको वचन नि बिचमा केही भयो भने बग्दै बग्दैन। विशेष त्यो रुखको विषयमा होइन, यहुदा इस्करियोतलाई परमेश्वरले भन्नुभयो, यहुदा इस्करियोत, परमेश्वरले त्यो ब्रिड, त्यो ब्लड लाइनबाट आएको शैतानको छोरो मसँग छ। सबलाई चुन्नुभयो, तर एकजना चाहिँ शैतानबाट, शैतान दियाबलस हो। निम्रोददेखि लिएर होइन विनाश गर्ने छोराहरू थुप्रै छ, विनाश गर्ने निम्रोददेखि लिएर बाइबलमै छ धेरै व्यक्तिहरू चाहिँ शैतानको ब्लड लाइनबाट आएका थुप्रै व्यक्तिहरू छ। त्यसकारण तपाईँको परिवार किन मिल्दैन, तपाईँको कतिपय कुराहरू किन मिल्दैन, तपाईँको बोयफ्रेन्ड र तपाईँको कुराहरू किन मिल्दैन, परमेश्वरले किन रोकिराख्नु भएको छ तपाईँको र तपाईँको बोयफ्रेन्डको विवाह हुनको लागि? कतै हाइब्रिडेड भयो कि करप्टेड भयो कि इनकरप्सन चाहिन्छ परमेश्वरलाई। धेरै कुराहरू छ अहिले म तपाईँलाई बताउने कुराहरू, कसरी उसले चाहिँ पर्भर्ट गर्छ, मान्छेहरूलाई चाहिँ भ्रष्ट बनाउँछ।
अनि येशूको पालामा पनि शैतानको छोरो थियो, जसलाई येशूले भन्नुभयो यूहन्ना 6:69, हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाफ दिनुभयो कि म आफैले 12 जनालाई छानेको होइन र? तिमीहरूमध्ये एकजना चाहिँ दियाबलसको, है, एकजना चाहिँ दियाबलसबाटको थियो। ब्लड लाइन त्यही उसले इम्पार्टेसन गरिसकेको थियो, त्यो ब्लड लाइनबाट एकजनालाई घुसाइदिएको थियो। 12 जनालाई छान्नुभयो, तर एकजना चाहिँ त्यो ब्लड लाइनबाट सैतानको छोरो भएर चाहिँ आएको थियो। एकजना चाहिँ दियाबलस हो, सैतानको छोरा हो, सैतानको छोरा हो। त्यसकारण अब रुखको विषयमा अलिकति चर्चा गरेर म बिदा हुनेछु। बाँकी अरूले पछि हेर्नुहुनेछ, अरूहरूले चाहिँ पछि हेर्नुहुनेछ। यशैया 10 अध्यायमा त्यो रुखको बारेमा अर्थात् त्यो आसिरिनको बारेमा, असुरको आसिरिन भन्ने व्यक्ति जो चाहिँ एउटा रुख थियो, त्यही रुखको फल चाहिँ हब्बाले हाम्रो बजैले खाएको, त्यहाँबाट छलिएको। त्यही असुरीको विषयमा यशैया 10 अध्यायमा लेखेको छ, धिक्कार असुरीलाई, मेरो रिसको लाठो जसको हातमा मेरो क्रोधको लौरो, लुटको माल खोज्न र लुटपिट गर्न, ध्वस्त गर्न र सडकहरूको हिलो चाहिँ कुल्चिमिल्ची गर्नलाई ईश्वर नमान्ने जाति, परमेश्वरलाई भय नराख्ने मान्छेलाई रिस उठाउने, परमेश्वरको भय नमान्ने। त्यही भएर परमेश्वरले आफ्नो हात झिक्नुहुन्छ र शैतानलाई गएर होइन त्यो मान्छेलाई नाश गर। हेर्नुहोस् त, परमेश्वर चलाक हुनुहुन्छ। ईश्वर नमान्ने जाति तथा मलाई रिस उठाउने मानिसहरूको विरुद्धमा मैले त्यसलाई हात पद साथ पठाएको छु। तल हेर्नुहोस्, तर त्यसको आसुरको कुरा गर्दैछु, सिरियनको कुरा गर्दैछु। तर त्यसको यस्तो इच्छा छैन जसको मनमा यस्तो विचार छैन। त्यसले सोच्दै सोच्दैन, असुरले त्यो सोच्दैन, तर परमेश्वरले त्यसको मन त्यस्तो बनाइदिनु भयो। परमेश्वरको भय नमान्नेहरूलाई खतम गर्ने, न्याय गर्ने, अनि सबै राजाहरूलाई कन्ट्रोल गर्ने। यशैया 10 देखि 10 खण्ड आज पढ्नु होला तपाईँ डिप, किनभने परमेश्वरले कसरी त्यो असुरलाई कतिलाई निम्रोद बनाएर, कतिजनालाई हब्बालाई छल्ने, कतिजनालाई के के बनाएर अन्त्यमा यहूदा इस्करियोत पनि त्यो असुर थियो। इस्करियोतको अर्थ अब खोजौँ। इस्करियोत भनेको इस भनेको चाहिँ ग्रिक भाषामा, इस भनेको चाहिँ उनीहरूको देशको भाषामा चाहिँ मानिस हो। रियोत भने चाहिँ असुरबाट आएको मान्छे। खोज्नु होला डिक्सनरीमा, आज रातभरि तपाईँले सर्च गर्नुहोस्। इस्करियोतको अर्थ चाहिँ त्यही असिरियन, त्यही रुखबाट आएको चाहिँ एउटा फल हो, त्यही रुखबाट चाहिँ आएको त्यो व्यक्ति हो। इस्करियोत भनेको, इस भनेको म्यान, मान्छे, रियोत भनेको चाहिँ सिरियाबाट आएको। खोज्नु होला। अब सबै म अहिले यहाँ तपाईँलाई सबै डिटेल दिनलाई असमर्थ छु। त्यही ब्रिडबाट आएको छ यहूदा इस्करियोत, होइन, जसले सोचे मैले येशूलाई खतम पारेँ, परमेश्वरको प्लानलाई, स्त्रीको सन्तानलाई खतम पारेँ। है, अझै स्पष्ट वचन म तपाईँलाई आउने दिनमा बताउनेछु। तर त्यसको यस्तो इच्छा होइन। शैतान कन्ट्रोल छ, बाई फ्रम गड कन्ट्रोल छ। परमेश्वर नमान्नेहरूलाई त्यसले अनि राजाहरूलाई कन्ट्रोल गर्छ, राजाहरूलाई। यशैया 10:8 केजीबी, के मेरा सेनापतिहरू सबै राजाहरू होइनन् र? त्यसले के भन्छ अब त्यसको विचार यहाँनिर त्यसले के के भन्छ, म सफल छु, मैले राजालाई मेरो हातमा लिएको छु, तर यो परमेश्वरबाट कन्ट्रोल गरिएको डमी हो। असुर, धिक्कार त्यो असुरी, धिक्कार त्यो असुरी। अघि इजिकेल 31 अध्यायमा भएको असुर, इजिकेल त्यो व्यक्ति हो, त्यो रुख चाहिँ व्यक्ति हो भन्ने कुरा कहीँ न कहीँ हामी यसो गन्ध पाउँछौँ। धिक्कार त्यो असुरीलाई मेरो रिसको लाठो जसको हातमा मेरो क्रोध लौरो। त्यही असुरी भनेको त्यही असुरको ब्रिडबाट, त्यही असुरको ब्लड लाइनबाट, त्यसकै के भन्छ होइन, उसको सन्तानबाट आउने एकजना चाहिँ दियाबलसको भन्नुभयो। हालेलुया। 10को तपाईँले 5 देखि पढ्ने, यशैया 10:5 देखि सर पढ्नुभयो भने तपाईँले त्यहाँ चाहिँ परमेश्वरले भ्रष्टहरूलाई खतम गर्नलाई उहाँले म चाहिँ पवित्र छु, मैले होइन, तर मैले तँलाई प्रयोग गरेर ती मानिसहरूलाई न्याय गर्दैछु भन्न खोज्नु भएको। तर उसलाई चाहिँ त्यो थाहा छैन। बुझ्दै हुनुहुन्छ? उसलाई चाहिँ त्यो थाहा छैन।
त्यसकारण एन्टी क्राइस्ट चाहिँ पहिलेदेखिको क्यान्डिडेट छ, तर त्यो त यहीँ कुनै राष्ट्रमा चाहिँ छ, को हो त्यो थाहा छैन। किनभने उसले जसै येशू आउने कुरा देख्छ ऊ पनि प्रकट हुन्छ, आउने बेलामा चाहिँ ऊ प्रकट हुन्छ, येशू आउने सङ्गतमा चाहिँ। त्यसकारण यूहन्नाले भन्छन् येशूलाई स्वीकार नगर्ने हरेक आत्मा, हरेक आत्मा। त्यसकारण सबै स्वर्ग, कतिपय शैतानले आफ्नो इम्पार्टेसनद्वारा सबै आत्मा भन्दै हुन्छ नि, म बहुत रुन्थेँ, आत्मा मर्यो, आत्मा मर्यो। यहाँ त पहिलो यूहन्ना 4:3 अनुसार येशूलाई स्वीकार नगर्ने आत्मा जो परमेश्वरबाट होइन त्यो सबै एन्टी क्राइस्ट हो, ख्रिस्ट विरोधी हो भनेको छ। सबै होइन, तर जसले येशूलाई इन्कार गर्छ त्यो सबै एन्टी क्राइस्ट हो। तपाईँले वरपर जसले येशूको नाम लिने बित्तिकै कोही जति नै तपाईँ आँसु बगाउनुहोस् कोही मान्छे आउँदै आउँदैन, किनभने त्यो डिएनए असुरबाट आएको छ। सबले भन्नुहोस् असुरियन, असुर, असुर, सबले भन्नुहोस् त असुर। कहिले यहूदा इस्करियोत, कहिले निम्रोद, विनाशका छोराहरू ल्याइराखे, हिटलर जस्तो, अहिले पनि नयाँ एलेक्जेन्डर महान भन्ने व्यक्ति जस्तो व्यक्तिहरूलाई ल्यायो। बाइबलमा थुप्रै छ। हेरोद जस्तो, हेरोद येशूको टाइममा हेरोद बनेर आयो, त्यसपछि दियाबलस, शैतानले त्यसरी क्यान्डिडेट बनाउँछ। हेरोदले कति स्वाहा पार्यो, बच्चाहरूलाई मार्यो। फारो, असुर। त्यसकारण सबै कतिपय तपाईँकै परिवारबाट पनि नहुन सक्छ, कतिलाई त्यो ब्रिडमा आदमकै एउटै कोखबाट चाहिँ एउटा असल ब्रिड आउन सक्छ, सरी हब्बाकै एउटै कोखबाट कोही चाहिँ असल परमेश्वरको ब्रिड आउन सक्छ, कोही चाहिँ खराब जो चाहिँ कैन जस्तो शैतानको मान्छे आउन सक्छ भन्ने कुरा तपाईँले हेर्नुभयो नि। त्यसकारण जसले इन्कार गर्छ त्यो सबै एन्टिक्राइस्ट हो, एन्टिक्राइस्ट, एन्टिक्राइस्ट हो भनेको छ। पहिलो यूहन्ना 4:3 टाइप गरिदिनुहोस्, गरिसक्नुभयो होला सायद, सरी गर्नुभएको छैन। पहिलो यूहन्ना असुर, असुर, यस हो, त्यो असुरको ब्रिड, त्यही रुखको ब्रिड, त्यही रुख जसले हब्बालाई चाहिँ के गर्यो, भेगाइल गर्यो, कुनै कसर बाँकी राखेन, कुनै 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 पनि कुरा बाँकी राखेन। त्यही असुरको ब्रिड, त्यही असुरको ब्रिड होइन, तपाईँको परिवारमा पनि हुनसक्छ, तपाईँको बोयफ्रेन्ड हुनसक्छ, इभन तपाईँको, मैले भन्छु तपाईँको आमा हुनसक्छ, शैतानबाट, शैतानको ब्लड लाइनबाट सबै परमेश्वरको नाम लिएर एकछिन कोही मान्छे परमेश्वरलाई मान्नै तयार हुँदैन, त्यो सबै एन्टिक्राइस्ट हो भनेको छ। पहिलो यूहन्नाको पुस्तक। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रिस्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीले सुनेका छौ। हालेलुया, हालेलुया। वास्तवमा त्यो आइसकेको छ। ल हेर्नुहोस्, त्यसकारण आफ्नो विषयमा तपाईँ परमेश्वरलाई बहुत जस्तो सुकै परिस्थितिमा पनि तपाईँ परमेश्वरबाट, अघि प्रभु येशूले के भन्नुभयो? विनाशको छोरा बाहेक सबैलाई मैले सेभ बचाउन सकेँ, विनाशको छोरा बाहेक मैले सबैलाई बचाउन सकेँ, विनाशको छोरा बाहेक मैले सबैलाई बचाउन सकेँ। अघि हामी यूहन्नाको 17 अध्यायबाट पढ्यौँ। त्यसकारण उहाँले हामीलाई किप गर्न सक्नुहुन्छ यदि हामी भ्रष्ट भएनौँ, शैतानको होइन त्यसको इम्पार्टेजनलाई हामीले लिएर हामी भ्रष्ट भयो भने परमेश्वरले बचाउन सक्नुहुन्न। हामी पापको मानिस जस्तै भ्रष्ट भयो भने, तर विनाशको छोरा बाहेक सबैलाई उहाँले बचाउनु भएको कुराहरू छ। यूहन्नाको पुस्तकमा हामी अघि हेऱ्यौँ, 17 अध्यायमा थियो होला सायद, 17को, त्यो तपाईँ पनि पढ्नुहुन्छ यूहन्ना 17:12 जबसम्म म तिनीहरूसँग थिएँ तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राखेँ। ल हेर्नुहोस् त प्रभुको काम, तिनको रक्षा गरेँ। प्रभुको कर्तव्य हामीले रक्षा गर्ने। अनि तिनीहरूमध्ये विनाशको छोरा बाहेक अरू सबै, अरू कोही नष्ट भएन, होइन, किनकि धर्मशास्त्र पुरा हुन आवश्यक थियो। तपाईँ परमेश्वरको ब्रिडबाट हुनुहुन्छ, प्रभु येशूको काम हो तपाईँलाई सुरक्षित राख्ने। तर तपाईँले आफूलाई भ्रष्ट पार्दै हुनुहुन्छ, तपाईँले आफूलाई भ्रष्ट पार्दै हुनुहुन्छ। तपाईँ त्यही अस्सिरियनको ब्लड लाइनबाट, इभन मैले भन्छु तपाईँको मम्मी, तपाईँको परिवार, तपाईँको छोरो, आदमलाई थाहा थिएन, हब्बालाई थाहा थिएन मेरो पेटमा असुरीको ब्रिड हुर्किरहेको छ।
तपाईँले कलेजमा देख्ने, स्त्रीले देख्ने एकदम सिक्स प्याक भएको एकदम ह्यान्डसम केटो, हेर्नमा रहर लाग्दो, त्यो असुरीको ब्रिडबाट हुनसक्छ। त्यसले तपाईँलाई खतम बर्बाद पार्न सक्छ। हालेलुया। असुरको कुरा गर्दैछ, त्यो असुरको ब्रिडको कुरा गर्दै, जसले धेरै एन्टिक्राइस्टहरू होइन, परमेश्वरको विरोधमा जाने मान्छेहरूलाई चाहिँ उसले तयार गरिरहेको छ। बडीमा, शरीरमै आउँछ। एउटा यहूदा इस्करियोत पनि थियो। अब अन्त्यमा एउटा कुरा गरेर म निष्कर्षमा जान्छु, अर्थात् आजको टिचिङलाई क्लोज गर्छु। यशैया 10 अध्यायमा तपाईँले पढ्नुभयो, परमेश्वरले त्यो असुरीलाई चलाइराख्नु भएको छ। उसले भन्दैछ म सफल हुँदैछु, मैले राजाहरूलाई कन्ट्रोल गर्दैछु, राजाहरूलाई मेरो मुठीमा। नो नो नो, परमेश्वरले त्यसलाई है यशैया 10:7 तपाईँले पढ्नुभयो भने, तर त्यो त्यसको इच्छा छैन, त्यसको मनमा यस्तो विचार थिएन, तर त्यसको अभिप्राय त सर्वनाश गर्ने र धेरै जतिले खतम गर्ने विचार थियो। त्यसले भन्छ के मेरो सेनापतिहरू सबै राजाहरू होइनन् र धिक्कार गर्नुभएको छ। है असुर, असुरको अर्थ भन्दै हुनुहुन्छ। ओके, नेक्स्ट टाइम। अघि हामीले पढिसक्यौँ असुर जुन चाहिँ रुख भनेर, रुख जस्तै थियो, त्यो रुखको ब्रिड हो। सबैले भन्नुहोस्, रुखको ब्रिड, रुख। अब यहाँनिर गहिरो कुरा छ, त्यसलाई म तपाईँहरूलाई बताएर अन्त्य गर्नेछु। लुटको माल खोज्न, लुटपिट गर्न होइन, तर त्यसको यस्तो इच्छा थिएन। इङ्ग्लिस बाइबलले स्पष्ट गरेको छ, नेपालीमा चाहिँ अर्कै मोड दिएको छ, त्यही भएर नेपालीमा कतिपय वर्ड पनि छैन। अब यहाँनिर यहूदा इस्करियोत जब खतम भयो त्यो कहाँ गयो? इङ्ग्लिस बाइबल केजीबी प्रेरित 1:25। अब लास्टमा छौँ है हामी, अब जाने खाना खाना एकछिन। ए बल्ल 10 बजेको छ, ठिक 10 बजे। अब 10-15 मिनट, 10 मिनट र 10 मिनट पनि लाग्दैन। प्रेरित 1:25। हालेलुया। प्रेरित 1:25। आज अलिकति कन्क्लुजन हुँदैन होला, म पर्सि आउनेछु फेरि अर्को प्रसङ्ग लिएर। हालेलुया। प्रेरित 1:25। ओके, इङ्ग्लिस बाइबलमा that he may take part of this ministry and apostleship from which Judas by the transgression, fell, who fell by, that he might go to his own place. Nepali बाइबलमा अलिक खुलाएको छैन। त्यो जहाँ हुनुपर्ने हो, त्यो जहाँ जानुपर्ने हो त्यहाँ गयो। माइट गो टु, त्यो चाहिँ आफ्नो ठाउँमा जान सकोस्, his own place, जो चाहिँ दियाबलसबाट आएको थियो, असुरको ब्रिड थियो, असुरी, स्कोरियत। स्कोरियतको अर्थ खोज्नु होला। स्कोरियत, इस भनेको मान्छे, रियत भनेको सिरियाबाट आएको मान्छे, त्यही ब्रिड थियो। मैले तपाईँलाई प्रुफ गरिसकेँ। त्यही असुर जो आज हब्बालाई चाहिँ नराम्ररी छल गर्यो, त्यही कुराको चाहिँ सिड्स थियो, त्यो सिड थियो, सिड उत्पत्ति 3:15 अनुसार। इङ्ग्लिस बाइबलमा के भनेको छ भने, के भनेको छ भने नेपाली बाइबलमा त्यो सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस् जुन सेवाबाट यहूदा भड्केर आफ्नो निज ठाउँमा गयो। के भनेको यो? जानुपर्ने आवश्यक थियो र जानुपर्ने ठाउँ बताउनलाई केही कुरा छ यहाँनिर, गरिब कुरो, एकदमै होइन गहिरो कुरा। अहिले बगेको छैन है, नबग्दाखेरि म अल्मलिन्छु अलिकति, जिब्रोहरू चाहिँ अघि बगिरहेको थियो, मजा आइरहेको थियो, किनभने बिचमा डिस्ट्र्याक्ट थियो। ठिक छ, जतिजनाले पाउनुपर्ने त्यतिजनाले पाइसक्नुभयो, सबैले पाउनुपर्छ भन्ने पनि छैन। हालेलुया। त्यो आफ्नो ठाउँमा, कुन ठाउँमा जानु पर्ने थियो त्यो यहूदा कसरी मर्यो? रुखमा। रुखमा झुन्डेर मर्यो। कुन रुख?
गहिरो कुरा छ। आदम र हब्बाहरू जब फेल भए तिनीहरू कहाँ लुक्न गए? कहाँ लुक्न गए? रुखमा। रुख चाहिँ शैतान पनि हुन सक्छ। रुख चाहिँ प्रभु येशूले भन्नु जीवनको रुख, त्यसको फल अनुसार रुखलाई चिन। मानिसलाई पनि रुख भनेको छ, अगमवक्तालाई रुख, फल, फ्रुट, रुख। त्यसका रुख चाहिँ एउटा विशेष एउटा आत्मिक गहिरो होइन, एउटा विशेष आत्मिक गहिरो आत्मिक संसारको कुरा हो रुख चाहिँ। रुखको कुराहरू, रुखको घटनाहरू धेरै छ। पापपछि पतनपछि जाने चाहिँ रुखमा किन जान्छ? रुखमुनि लुकाएको, झाडीमा लुकाएको रुख। यहूदा इस्करियोत रुखमा झुन्डेर मर्यो भनेको छ। त्यहाँ चाहिँ गहिरो थियो रुख, रुख थियो होला, त्यहाँ यस्तो यस्तो तेर्सो परेको रुख, त्यहाँ चाहिँ पासो लगायो, झुन्डेर मर्यो। त्यो हुनुपर्ने ठाउँमा गयो भनेको छ। जुन रुख चाहिँ, त्यसकारण रुख चाहिँ प्रभु येशू पनि रुख हो, होइन? प्रभु येशू पनि रुख हुनुहुन्छ। त्यसको फल अनुसार तिमीले रुखलाई चिन्नुपर्छ। कुनै पनि व्यक्ति रुख हुन सक्छ। असुर पनि एउटा रुख हो, देवदारू जस्तै थियो असुर। झुन्डेर भुँडी फोटेर मर्यो। कहाँ झुन्डेर? रुखमा झुन्डेर भुँडी फोटेर मर्यो। आला फ्रासो ठोलो ब्रोजेसा रेला सहान्दारा ब्रासा राबा। त्यसकारण असुरीहरूले, असुर भनेको चाहिँ शैतानले पाप गर्छ, ठिक छ, त्यसले खायो, खान लगायो, मुखबाट पाप गर्न लगायो कि अब कहाँबाट पाप गर्न लगायो। तर प्रभु येशूलाई दोष लगाउँदा, प्रभु येशूलाई कन्डेम्ड गर्दा चाहिँ उसले मुखबाट पाप गरेको छ। त्यही भएर उसले प्रभु येशूलाई चुम्बन गरेको छ, अन्तिममा गएर धोका दिन कन्डेम, दोष लगाएको छ भनेको छ अरू बाइबलले। र विशेष उसले मुख, आफ्नो गन्दी मुख येशूलाई लगेर चोपिदिएको छ, मुखबाट किस खाएको छ। किस खानु पनि एउटा गहिरो अर्थ छ। त्यसपछि प्रभु येशू त्यो ब्लड, यो बताउँ कि नबताउँ, प्रभु येशू किन ब्लडै हुनुभयो? प्रार्थना गर्दा पसिना चाहिँ ब्लड जस्तो आयो। तपाईँले लुका 22 को 47 र 48 पढ्नुभयो भने उहाँ बोल्दा बोल्दा एउटा भिड त्यहाँ आइपुग्यो। 12 चेलाहरूमध्ये एकजना यहूदा भन्ने चाहिँ तिनीहरूको अघि आयो। येशूलाई चुम्बन गर्नलाई त्यो उहाँको नजिक गयो। तर येशूले त्यसलाई भन्नुभयो, यहूदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वास गर्न चाहन्छौ अथवा कन्डेम, दोष लगाउन चाहन्छौ? भनेको चाहिँ अब यो मृत्युको लागि दोषी छ भनेर अब त्यो मुखबाट, त्यही कारण मुखबाट रेबाहा सेलेबा। अझै टाइम छैन मसँग, म पछि बताउँछु ल यो कुराहरू। तपाईँहरू एकदमै आशिषित र प्रभुबाट चुनिएको व्यक्ति हो भने अझै कुरा तपाईँले पाउनुहुन्छ। प्रभु येशूको किन ब्लड आयो, किन, अनि किन यहूदाले किसै गर्नुपर्ने थियो? त्यसकारण पापहरू, हब्बाले गरेको पाप, कतिपय नेसनहरूले गरेको पाप, व्यभिचारीले गरेको पाप, इन्टरकोर्सबाट होस्, बोलेर होस्, माइन्डबाट सोचेर होस्, विभिन्न कुराहरूबाट होस्। अहिले चाहिँ बगिरहेको छैन, म पछि तपाईँलाई बताउँछु। प्रभु येशू ब्लडै हुनुभएको छ, प्रार्थना गर्दाखेरि ब्लडै हुनुभएको छ, किनभने कन्डेम्ड थियो, त्यो चाहिँ दोष महाअभियोग लगाएको थियो शैतानले। असुर इस्करियोतको अर्थ, इस्करियोत खोज्नुहोस् र त्यो चाहिँ कहीँ ठाउँ ठाउँ हो, त्यो ठाउँबाट आएको मान्छे भन्ने हुन्छ। अनि पत्ता लगाउँदै जाँदाखेरि ऊ चाहिँ सुन्न मन छ अझै भन्नुभएको छ। अझै अघि हामी झन्डै झन्डै 160 देखि 72 जना थियौँ, अहिले बिचमा डिस्कनेक्ट भयो। अनि हाम्रो लाइफ चाहिँ यस्तो छ, एकचोटि डिस्कनेक्ट भइसकेपछि फेरि भेट्नै गाह्रो छ। गुरुआमाले भन्दै हुनुहुन्थ्यो मैले भेट्नै सक्दैन। सो हालेलुया। शैतानले जसलाई पनि क्यान्डिडेट बनाउन सक्छ, उसले इम्पार्टेसन गरेर छोरा बनाउन सक्छ, पापमा फसाएर छोरा बनाउन सक्छ है। हालेलुया। सो बाँकी टिचिङ चाहिँ म पर्सि या त कुनै दिन अगुवाई भयो भने म पर्सि गर्छु, भएन भने म कुनै दिन गर्छु। Hallelujah. Thank you so much. अहिलेसम्म तपाईँहरू हामीसँग रहनुभयो। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको वचनद्वारा तपाईँको जीवनमा आशिष आओस्, छुटकारा आओस्। वचनद्वारा हामी तपाईँ वृद्धि हुनुपर्छ, वचन चाहिँ वृद्धि हुनुपर्छ। आमेन। वचन चाहिँ वृद्धि हुनुपर्छ। सो तपाईँको हातमा छोडिदिन्छु। हब्बाले खाएको फल, रुख, यो वचनहरू तपाईँले टिप्पणी लिएर गर्न सक्नुहुन्छ। आउने दिनमा अझै यस विषयमा गहिरो कुराहरू तपाईँले सिक्न पाउनुहुनेछ, अरूबाट थाहा पाउनुहुनेछ। Hallelujah. God bless you all. भोलि हामी जुममा भेला हुनेछौँ र तपाईँहरू कोही कसैले अफरिङ पठाउन चाहनुहुन्छ, तपाईँलाई थाहा छ यो टिचिङ दिन आउनुहोस् भनेर कतिजनाले मलाई अफरिङको चाहिँ अफर गर्नुभएको छ। मैले तपाईँलाई फ्रीमा दिइरहेको छु। यो मेरो कर्तव्य, यो मेरो बोझ हो। कतिपयहरूले मलाई भन्नुहुन्छ मन्थली, एउटा लकडाउनमा कार्यक्रम थियो, महिनाको हामी 50,000 तपाईँलाई पे गर्छौँ। म पैसाको लागि गएको भए मेरो सबै कुरो खतम हुन्थ्यो। हालेलुया। सो यो टिचिङहरू कलेक्सन गर्न, यस विषयमा अध्ययन गर्न धेरै टाइम लाग्छ र यो अन्त्यको दिनमा रिभिल हुने कुराहरू हो। अन्त्यको दिनमा तपाईँले यो कुराहरू थाहा पाउनुपर्छ। हालेलुया। वाउ, हसिना दिदी अहिलेसम्म हेर्दै हुनुहुन्छ। आजको वचनले हामी सबैजना आशिष भएका छौँ। गड ब्लेस you दिदी, परमेश्वरले आशिष दिनुभएको। यदि कोही अफरिङ दिन चाहनुहुन्छ प्लिज लेख्नुहोस्। आजको वचनबाट हामीलाई थोरै उत्साह मिलोस् सेवकाईमा। सो आफूसँग भएको कुराहरू बाँडचुँड गर भनेको छ, त्यो वचन टाइप गरिदिनुहोस्। आफूसँग भएको कुराहरू बाँडचुँड गर्नुहोस्। मसँग भएको कुरा मैले तपाईँलाई दिँदैछु, तपाईँसँग जे छ मलाई दिनुहोस्। अफरिङ, प्रार्थना, धन्यवाद पनि छ। कतिजनाले एप्रिसिएट गर्नुभएको छ, त्यो पनि ठुलो कुरा हो। हालेलुया। किनभने म नेपालमा तपाईँलाई ब्लेस गर्न चाहन्छु। एकदमै ठुल्ठुला म्यान अफ गडहरूसँग अहिले मेरो कनेक्सन छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले आफैले भन्नुहुन्छ फलो गर, सपनामा भन्नुहुन्छ। अनि म जहाँ पनि जाँदिनँ, म मोटिभेसनल प्रचारक होइन, फ्याक्ट कुरा गर्दछु। फ्याक्ट कुराहरू, fact have no feelings. Fact कुरा गर्दा फिलिङ्सहरू, तपाईँको फिलिङ्सहरू चाहिँ नमिल्न सक्छ। तपाईँको भावना, ए मैले सोचेको यस्तो, यहाँ चाहिँ भएन, त्यस्तो नहुन सक्छ। Fact have no feelings. Hallelujah. So thank you. Basanti Bhatt अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ हामीलाई, साइप्रसबाट निलेश राई। सो आजको वचनलाई फेरि तपाईँले दोहोऱ्याएर सुन्न सक्नुहुनेछ, जवानहरूलाई सेयर गर्न सक्नुहुनेछ, आफ्नो चर्चमा चर्चका व्यक्तिहरूलाई सेयर गर्न सक्नुहुनेछ, पर्सनली वाट्सएप मेसेन्जरमा यो वचन सुन्नुहोस् भनिकन जो एकदमै डिप कुराहरू सुन्न रुचाउनुहुन्छ। सो भोलि हामी प्रार्थना गर्नको लागि आउँदैछौँ। भोलि विशेष नयाँ व्यक्तिहरू लिएर आउनुहोस्। प्रार्थना गर्दै गर्दा धेरैजनालाई परमेश्वरको आत्माले छुनुहुनेछ र धेरैजना छुट्नुहुनेछ। छुटेर जस्ताको तस्तै रहने होइन। प्रभु येशूको नाउँमा जो भी एभी नाम पनि अप्ठ्यारो छ उहाँको, जोबी, thank you, God bless you. Mina Pathak, God bless you. अलिकति भए पनि हामीलाई उत्साह जागेको छ। 1500 उहाँले हामीलाई पठाउँदै हुनुहुन्छ। गड ब्लेस you. म आशिष बोल्दछु तपाईँको जीवन उप जो आजको टिचिङबाट तपाईँले हामीलाई टिचिङ खोज्न किन्न पनि सहायता गर्नुहोस्। पास्टर जनको टिचिङहरू यस्तो टिचिङहरू छ, त्यो टिचिङ किन्नुपर्छ, युट्युबमा छैन। बुझ्दै हुनुहुन्छ? युट्युबमा छैन त्यो वचन चाहिँ। अनि त्यो चाहिँ किन्नुपर्छ, डलर्स हालेर किन्नुपर्छ, $13, $50, $120 त्यस्तो हालेर किन्नुपर्छ। अनि तपाईँहरूलाई म सिकाउन चाहन्छु। हे ओके, फेरि सुन्नेछु भन्दै हुनुहुन्छ सुनमाया, गड ब्लेस। कतिजनाले सुन्दै हुनुहुन्छ, युट्युबमा सुन्दै हुनुहुन्छ। ए यस, आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुल। मैले तपाईँलाई रेभलेसन दिँदैछु, यति महँगो टिचिङ, महँगो भनेको पैसाको कुरा गरेको होइन, मेहनत, सक्रिफाइस, कनेक्सन, इभन कतिपय कुरामा अलाउड हुनुपर्छ। Thank you, सुन्दै हुनुहुन्छ। कतिजनाले त सुन्दै हुनुहुन्छ, किनभने कतिजनाको बिचैमा रोकिएको हुन्छ नि, त्यहीँबाट सुन्नुपर्छ। आमेन। ल हेर्नुहोस् त, उहाँहरू सुन्ने भर्खर, उहाँहरूलाई बिचरा थाहै छैन उहाँहरू।
उहाँहरू सुन्दै हुनुहुन्छ, यहाँसम्म आइसक्नु भएको छैन अझै। सो गड ब्लेस you. आजलाई म यति नै गर्न चाहन्छु। केएम महत कैलाश भुटानबाट हुनुहुन्छ हाम्रो ब्रदर, स्वागत छ ब्रदर, welcome. तर हामी जाँदैछौँ अलमोस्ट हाम्रो आजको सेवा चाहिँ, र भोलिको सेवा ठिक 7:30 बजी अर्थात् 8 बजीसम्म हामी आइपुग्छौँ। कुरेर बस्नुहोस् प्रार्थनासहित। भोलि तपाईँ कोही फास्टिङ बस्न चाहनुहुन्छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रार्थना बुधबार एक दिन केजिएममा सेवकाईमा चाहिँ उपवास हुन्छ, केही टाइमपछि दिनेछु। गड ब्लेस you. Shanti हो र God bless you, God bless you, God bless you, thank you. तपाईँले हाम्रो मेहनतको कदर गर्नुहुन्छ भने परमेश्वर तपाईँलाई कदर गर्नुहुनेछ। सेम ग्रेस तपाईँको जीवन उप। ओके, मी हेर्दै हुनुहुन्छ, शान्ति केसीले पनि हेर्दै हुनुहुन्छ, जीवन गुरुङले पनि आमेन भन्दै हुनुहुन्छ, thanks भन्दै हुनुहुन्छ, लक्ष्मी दर्जीले thanks भन्नुभएको छ, Diwar Rai, Nanda Rasaili, God bless you, thank you so much. आजको टिचिङलाई म यहीँ राख्न चाहन्छु। God bless you. भोलि हामी 8:30 बजे। Thank you म पापा। Okay, God bless you. जतिजना फास्टिङ बस्दै हुनुहुन्छ, receive fire, receive fire. Connect हुनुहोस्, कनेक्ट हुनुहोस्, कनेक्ट हुनुहोस्। Look at me, look at me. परमेश्वरले तपाईँलाई सामर्थ्य प्रदान गर्नुभएको होस्। फास्टिङको ग्रेस बढेर जाओस्। भोलि फास्टिङ सहित तपाईँ आउनुहोस् भोलिको जुममा। In the mighty name of Jesus. Jeevan Gurung, Shanti KC, Mina Pathak, जतिजना फास्टिङ बस्दै हुनुहुन्छ, सुमन राई, रिसिभ फायर। सुमन राई इन्डियाको छोरीले, देविका, ओके, हामीसँग आत्मामा एउटै भएर तपाईँहरू, ओके, मेबी पापा भन्दै हुनुहुन्छ। ओके, पर्सनल म कन्ट्याक्टमा हुनेछु। आप जहाँ से भी देख रहे हैं, अभी भाई अभी देख रहे हैं आपके नाम, ऐसा लग रहा है, आप टाइप कर सकते हैं अपने नाम। Hallelujah. Receive, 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 receive fasting को ग्रेस। मैले पुरा सुन्न पाइनँ, बत्ती गयो, फेरि रिपिट गरेर सुन्नुहोस्। God bless you. Fire in Jesus name. Touch in Jesus name. Thank you, Lord Jesus. Thank you, Lord Jesus. भोलि 7:30 बजे हुँदैछ। प्रभु येशूको नाममा जतिजना फास्टिङमा हुनुहुन्छ, भोलि बुधबार फास्टिङमा हुनुहुन्छ, receive fire, fire, fire in सबैको नानीहरू अहिले बिमारी छ। हाम्रो बाबु पनि हल्का बिमारी भइरहेको छ। हिजो युएसबाट मलाई कल आएको थियो, त्यहाँ पनि त्यस्तै छ बच्चाहरू। है, यो अहिलेको टाइम मौसम चेन्ज, युएसतिर पनि बच्चाहरू थुप्रै नानीहरूको लागि प्रार्थना गरिदिनु पर्यो भनेर मलाई चाहिँ भन्नुभएको छ। सो म प्रार्थनामा रहनेछु। आज राति मेरो प्रार्थना छ, तपाईँ सबैलाई म प्रार्थनामा समेट्नेछु। कनेक्ट हुनुहोस्, आफ्नो अफरिङहरू, आफ्नो सेक्रिफाइसहरू यो अल्टरमा कनेक्ट गराइराख्नुहोस्। अन्त्यको दिनको लागि तपाईँ एकदमै बलियो विश्वासी भएर आउनुहुनेछ। एकदमै खतरनाक दिनहरू आउँदैछ, त्यस विषयमा अझै म तपाईँलाई वचनहरूबाट बताउनेछु। अझै कस्तो कस्तो दिनहरू आउँदैछ, हामी कसरी सचेत हुने, कसरी चाहिँ हामी सेभ हुने प्रभु येशू मसीहको नाउँमा। सुनिता थापा छेत्री, भोलि फास्टिङ छ 6देखि बिहान 6 बजेदेखि 3, 6देखि 12 अर्थात् 6देखि 6सम्म पनि, अर्थात् भोलि साँझ लाइभ समय तपाईँ फास्टिङ बस्न सक्नुहुनेछ। किनभने एक छाक मात्रै खानु राम्रो हो। 40 वर्षदेखि माथिका काममा तपाईँको हार्ड कामहरू छैन, घरको मात्रै काम छ, घरमा मात्रै काम छ भने तपाईँले एक छाक खाँदा बेस्ट हुन्छ। किनभने अबको समयमा खानेकुराहरूमा धेरै कुराहरू चाहिँ शैतानबाट आएको कन्ट्रोल गरेका कुराहरू छ। हालेलुया, गड ब्लेस you. आजलाई म यति नै गर्न चाहन्छु। जय मसीह।